मुटुको रोगहरू चाहिँ विभिन्न प्रकृतिको हुन्छ। जस्तै एउटा मान्छे जन्मिँदै पनि मुटुको रोग लिएर आएको हुनसक्छ। जस्तै मुटुमा प्वाल हुने होइन, मुटुको जुन ठाउँबाट त्यो नसाहरू।
भने आइडल स्लिपिङ टाइम भनेको चाहिँ मुटुको लागि चाहिँ कति घन्टा?
हामी आइडल स्लिपिङ टाइम 8 आवर्स तर ए मलाई ग्यास्ट्रिक भएको छ अनि मैले आज बिहान फलानु खाएँ त्यो खाएँ, हामी नेपालीमा चाहिँ त्यो एकदम बेसी छ क्या।
8।
भनेर केही भइहाल्यो भने मैले आज बिहान यसो गरेको थिएँ होइन, आज प्रेसर अलिकति बेसी रहेछ नि तपाईँको भन्दा बिहान मैले अलिकति चर्को खाएको थिएँ, यो त्यो हुन्छ। त्यसरी नबसौँ, छाती दुखिसकेपछि चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर देखाउँ, नगरौँ।
सेल्फ डायग्नोसिस चाहिँ नगर्नु अनि इन्टरनेटमा पनि नपढ्नु।
Break time sessions. Let's go!
के तपाईँहरूलाई थाहा छ नेपालको 25 देखि 30 वर्षको उमेरका युवाहरूमा मुटु रोगको समस्या बढ्दो छ? अनि यही मुटु रोगको समस्याको बारेमा र यसमा सम्बन्धित कुराहरू गर्नलाई आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी। उहाँलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद, नमस्ते।
स्वागत छ सर। नमस्ते। अनि सर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि डाक्टर साहबको मुटु रोगमा काम गर्नुभएको डाक्टर साहबले कति भयो डाक्टर साहब?
मैले मुटु रोग विशेषज्ञ भएर नेपालमा सन् 2006मा आएको। अब अहिले सन् 2025 भयो भनेपछि अब 2026को मलाई जहाँसम्म लाग्छ सेप्टेम्बरतिर होला, सेप्टेम्बरतिर चाहिँ 20 वर्ष पुग्छ नेपालमा एज अ मुटु रोग विशेषज्ञ काम गरेको।
It's been a long time.
Long time.
अनि डाक्टर साहबलाई मुटुकै काम गर्छु, मुटुको विशेषज्ञ हुन्छु भन्ने इन्सपिरेसन चाहिँ कताबाट आयो डाक्टर साहब?
यसमा इन्सपिरेसन त्यस्तो केही म पनि अचम्ममा छु, म किन त्यो फिल्डमा लागेँ भन्ने कुरा होइन। मेरोमा चाहिँ कस्तो छ भन्दाखेरि मैले आफूले अनुभव गरेको, मलाई त्यो इन्स्टिङले त्यो डोराउँछ कि। जस्तै म जे बन्छु भन्छु ठ्याक्क त्यो मैले सोचेको भन्दा नि अलिक फरक फरक इन्स्टिङ्क्ट हुँदै जान्छ होइन, मलाई त्यसले नै डोराउँछ। जस्तै म पहिले मुटुरोग पढेँ होइन, यसले पनि तपाईँलाई हेल्प गर्छ। म चाहिँ एज अ मुटुरोग विशेषज्ञभित्र पनि धेरैवटा विधाहरू छन्। पहिले चाहिँ म चाहिँ एज अ क्लिनिकल मात्र गर्छु, म अरू कुनै काम गर्दिनँ भनेर भयो भन्ने थियो। तर मलाई त्यो काम गर्दै जाँदाखेरि मलाई एकातिर म गएँ, अनि त्यसपछि त्यहाँ गएँ, त्यहाँ गएपछि फेरि त्यहाँ नै बसिनँ क्या म, फेरि त्यो भागबाट पनि म फेरि त्यसभित्रको पनि अर्को भिगमा भित्र गएँ।
ए।
अब त्यो चाहिँ केले लग्यो मलाई थाहा छैन, तर त्यो म आफै त्यो अलिकति प्रेडिक्सन पनि मिलेको थियो मेरो। जस्तै म चाहिँ पहिले चाहिँ क्लिनिकल कार्डियोलोजी मात्र प्र्याक्टिस गर्छु, इन्टरभेन्सन कार्डियोलोजी भन्ने चाहिँ एन्जियोप्लास्टीहरूतिर जान्न भन्ने थियो। फेरि म इन्टरभेन्सन कार्डियोलोजीतिर गएँ। इन्टरभेन्सन कार्डियोलोजीको ट्रेनिङ गर्न जाँदाखेरि फेरि मैले त्यहाँभित्रको पनि अर्को एउटा विधा छ जसलाई चाहिँ कन्जेनाइटल स्ट्रक्चरल भाल्भुलर इन्टरभेन्सन छ। म त्यो अनलक्किली या अनलक्किली त्यतातिर लागेँ र बिस्तारै चाहिँ के भयो भने त्यो त्यसमा त्यसको रस पस्यो र त्यो नेपालमा त्यसको धेरै डेभलपमेन्ट पनि भएको थिएन र त्यतातिर लागेँ। त्यसले म चाहिँ कुन फिल्डमा जान्छु भन्दा नि मलाई त्यो कतातिर डोर्याउँछ, कतातिर लाग्छु भन्ने कुरा त्यो इन्स्टिङमै डिपेन्ड गर्छ। But I enjoyed what I am doing के।
अनि डाक्टर साहबको अहिलेको स्पेसलाइजेसनको हिसाबमा चाहिँ डाक्टर साहबले चाहिँ गरिरहनु भएको चाहिँ it's one of the very new thing मैले बुझेसम्म।
यस्तो हो, कस्तो भने कार्डियोलोजीभित्र एउटा इन्टरभेन्सन कार्डियोलोजी भन्ने हुन्छ, जसमा चाहिँ के हुन्छ भने एउटा सानो पाइपको मद्दतबाट स्टेन्ट हाल्ने होइन, यो किसिमकोलाई त्यसलाई चाहिँ कोरोनरी इन्टरभेन्सन भन्छ। म चाहिँ त्यसमा सुरु गरेँ हो। तर त्यो सँगसँगै मैले चाहिँ यो कन्जेनाइटल हार्ट डिजिज भनेको जन्मजात मुटुको रोगमा चाहिँ मुटुमा प्वाल हुन्छ, त्यो प्वाललाई बन्द गर्ने पनि समहाउ स्टार्टेड होइन। अनि त्यता गर्दा गर्दै गर्दै पछि लेटर फेजमा आइसकेपछि मैले भाल्भुलर इन्टरभेन्सन भनेको पहिले पहिले चाहिँ अब मुटुको भल्भ खोलेर त्यसमा भाल्भ ट्रान्सप्लान्ट गर्नु पर्थ्यो, हाल्नु पर्थ्यो भने अहिले चाहिँ हामी त्यो नगरिकन खुट्टामा एउटा पाइपबाट लगेर चाहिँ त्यो स्टेन्टलाई इम्प्लान्ट गर्छ, जसलाई हामी अहिले नेपालमा भएको एकदम रिसेन्ट एडभान्सेस भनेको चाहिँ ट्याबी भन्छौँ हामी, ट्रान्सक्याथेटर एओर्टिक भल्भ इम्प्लान्टेसन। त्यो चाहिँ नेपालमा मैले नै सुरु गरेँ हो। अनि त्यसैले त्यो मेरो चाहिँ त्यो इन्स्टिङ्क्ट कता कता हुन्छ, त्यसै चाहिँ जान्छु म। अलिकति नयाँ नयाँ कुरा इस्टाब्लिस गर्न अथवा नयाँ नयाँ कुरा गर्न मन पराउँछु। त्यसैको कारणले होला म यो फिल्डमा अलि सुइटेबल भएँ जस्तो लाग्छ आफूलाई, त्यतितिर लागिरहेको छु म त।
डाक्टर साहब त रिकगनाइज पनि हुनुहुन्छ नि यो फिल्डको कुरामा त। तपाईँ रिसेन्टली भुटानमा पनि यही कुरामा जानुभएको थियो, लास्ट टाइम अस्ट्रेलिया पनि जानुभएको थियो क्यार।
होइन, अस्ट्रेलिया त होइन, म चाहिँ यो कन्जेनाइटल इन्टरभेन्सन स्पेसली यो एएसडी डिभाइस क्लोजरमा चाहिँ मैले 2016मा नेपालमा सुरु गरेँ हो। त्यो सुरु गर्ने बेलामा चाहिँ निकै गाह्रो पनि भएको थियो त्यो टेक्निकल इस्युले गर्दा, किनभने हामीले यहाँ प्रयोग गरिरहेको टेक्निक र बाहिरतिर चाहिँ अलिक फरक थियो। त्यसलाई चाहिँ मैले नेपालमा इन्ट्रोड्युस गरेको हुनाले यो सर्भिस पहिले नै थियो। तर यो बिचमा मैले धेरै केसहरू गरेँ र म चाहिँ नेपालबाट बाहिर गएर यसरी फरेन कन्ट्रीमा गएर त्यो प्रोसिजर गर्न चाहिँ अथोराइज पर्सन हो, त्यो कम्पनीको तर्फबाटै हो। र मैले माल्दिभ्समा पनि, माल्दिभ्समा त धेरै गरिनँ, तिनवटा मात्र गरेँ हो। अनि त्यसपछि भुटानमा चाहिँ यो प्रोसिजर हुँदै हुँदैन थियो। सो उनीहरूले चाहिँ यदि गर्नु पऱ्यो भने त्यसलाई चाहिँ विदेशमै पठाउनु पर्ने थियो। र त्यहाँको एकजना डक्टर साहबसँग चिनजान भयो, अनि उहाँले नै मलाई बोलाउनु भयो र म गएँ। सुरुमा त्यसको बेसिक कुराहरू गरेँ। त्यसपछि नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ हामीले त्यहाँको उनलाई सुरु चाहिँ अरूले गरेको थियो, तर हामीले एज अ कमर्सियलाइज भनेको त त्यो पहिलो गरेको चाहिँ एकजना इन्डियन डक्टरहरूले गएर गर्नुभएको थियो, एज अ च्यारिटी थियो। र यो चाहिँ कमर्सियलाइज रूपमा हामीले फर्स्ट टाइम गरेका थियौँ। त्यो चाहिँ हो। अब नेपालभित्र पनि म जान्छु, कहिलेकाहीँ साथीहरूले बोलाए यो क्लोजर गर्नलाई चाहिँ जान्छु, म गरिदिन्छु। यो एउटा राम्रै पक्ष हो जस्तो लाग्छ मलाई।
डाक्टर साहबलाई बेस्ट विसेस यसमा अझै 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 उत्तरोत्तर प्रगति भइरहोस्।
हस्, thank you. हस्,
अनि अब जेनरल मान्छेले बुझ्ने गरेर अलिकति लेमेन्स टर्ममा हाम्रो अब जस्तै मुटु रोग भनेर भन्छौँ नि अब होइन, अब हामीले अब जस्तै मैले नै नबुझेको कुरा मुटु रोगमा पनि कति धेरै थरीको हुँदो रहेछ होइन, अनि के के चाहिँ हुँदो रहेछ भनेर जेनरल अडियन्सलाई लेमेन्स टर्ममा भनिदिनु पऱ्यो डाक्टर साहबले।
हजुर। हजुर हजुर, हो हो हो, हजुर। यस्तो मुटु चाहिँ एउटा पम्प, बेसिकली एउटा पम्प हो। यसको काम के भने शरीरभरि रगत पुर्याउने काम गर्छ है। त्यसले मुटुको रोगहरू चाहिँ विभिन्न प्रकृतिको हुन्छ। जस्तै एउटा मान्छे जन्मिँदै पनि मुटुको रोग लिएर आएको हुनसक्छ, जस्तै मुटुमा प्वाल हुने होइन, मुटुको जुन ठाउँबाट त्यो नसाहरू आर्टरी अथवा भेन स्टार्ट हुनु पऱ्यो त्यसको अर्को ठाउँबाट हुने, यस्तो किसिमको समस्या जुन चाहिँ जन्मिँदाखेरि लिएर आउँछ, त्यसलाई हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। मुटुमा प्वाल पर्ने एएसडी, भिएसडी, पिडिए, त्यसपछि मुटुको अरू टफ भन्ने यी किसिमका एउटा रोग भयो। त्यसपछि मान्छे चाहिँ स्पेसली यो गरिब देशहरूमा छ, धनी देशहरूमा चाहिँ कम भइसक्यो अथवा जिरो नै भइसक्यो। हाम्रो जुन डेभलपिङ फेजमा भएको मान्छेहरूमा चाहिँ अथवा गरिब ठाउँहरूमा चाहिँ अशिक्षा, अज्ञानता अनि यो समयमा उपचार नगर्ने हुनाले चाहिँ एउटा रुमेटिक हार्ट डिजिज भन्छ, बात मुटुको रोग यो छ होइन। अनि त्यसपछि हामी अलिक एज बढ्दै गएपछि अहिले त अलिक कम एजमा पनि देखिन थालेछ हृदयघात मुटुको रोग। अब हृदयघात मुटुको रोग चाहिँ के हो त भन्दाखेरि मुटुलाई काम गर्नको लागि, आफैलाई काम गर्नको लागि पनि केही त आवश्यक पर्छ, इनर्जी चाहियो। त्यो इनर्जी कोरोनरी आर्ट्रीबाट सप्लाई गरेर हुन्छ। यदि त्यो कोरोनरी आर्ट्री चाहिँ बन्द भयो, साँगुरो भयो, बन्द भयो भने जुन रोग लाग्छ त्यसलाई चाहिँ हामी हृदयघात मुटुको रोग भन्छौँ। हृदयघात मुटुको रोगभित्र पनि धेरैवटा छन्, जस्तै chronic stable angina, unstable angina, NSTEMI अथवा एसटी एलिभेसन एमआई, जुन हामी हृदयघात भन्छौँ त्यो एसटी एलिभेसन एमआई हो। त्यो चाहिँ त्यसमा चाहिँ के हुन्छ भने मुटुको जुन अघि मैले भनेको जुन मुटुलाई सप्लाई गर्ने जुन पाइप भनौँ न, त्यसलाई हामी कोरोनरी आर्टरी भन्छौँ, त्यो चाहिँ तुरुन्ता तुरुन्तै बन्द हुन्छ र मुटुलाई चाहिने जति इनर्जी चाहिन्थ्यो त्यो दिन नसकेपछि लाग्ने रोगलाई हामी हृदयघात भएको भन्छौँ। यो चाहिँ भयो हृदयघात। त्यसदेखि बाहेकका होइन अरू पनि छन्, जस्तै उमेर बढ्दै जाने क्रममा मुटुका भल्भमा क्याल्सियम जम्मा हुने, त्यो मुटुको भल्भले राम्रोसँग काम नगर्ने, त्यसपछि हृदयघात भएपछि अथवा अन्य कुनै कारणले गर्दा मुटुले राम्रोसँग पम्प गर्न नसक्ने, त्यसलाई हामी हार्ट फेलर भन्छौँ यो भयो। त्यसपछि मुटुलाई चाहिँ चल्ने होइन, चल्छ जुन हामी इसिजीमा हेर्छौँ, चल्नलाई एउटा इलेक्ट्रिकल करेन्टको बहाव हुनुपर्छ। अब त्यसमा रोग लाग्ने भनेको मुटुको चाल कम भएर जाने, अनि कहिलेकाहीँ चाहिँ मुटुको सेलहरू कोषहरूमा चाहिँ जुन च्यानल भन्छौँ, कुनै सोडियम, पोटासियम अथवा क्याल्सियम तलमाथि त्यो सेलको भित्र बाहिर गर्ने ठाउँमा चाहिँ इस्यु भयो होइन, डिजिज लाग्ने, त्यो पनि जेनेटिकल नै हो। भयो भने पनि मान्छेलाई कहिलेकाहीँ मुटुको खतरनाक खालको मुटुको चाल आउँछ, तुरुन्तै ज्यान जाने हुन्छ। त्यो खतरनाक चाल आउँदा मान्छेहरू त सबै नर्मल हुन्छ, तर त्यो घटना हुँदा मात्र ज्यान जाने हुन्छ। त्यसलाई हामी च्यानलोप्याथी भन्छ। त्यसैले मुटुको रोग, मुटु एउटा सानो होइन भन्दाखेरि हामी यत्रो छ भन्छौँ, हातको फिस्ट यत्रो जत्रो मात्र हुन्छ भन्छौँ, तर यसमा लाग्ने रोगहरू यति धेरै प्रकृतिका छन् कि अनि फेरि त्यसभित्र पनि विधा विधा छन्। कसैले त्यो मुटुको चाललाई मात्र अध्ययन गर्ने डाक्टर साहब पनि हुनुहुन्छ, मुटुको भल्भलाई मात्र गर्ने पनि हुनुहुन्छ, त्यो सानो नसा कोरोनरी आर्टरीलाई उपचार गर्ने पनि हुनुहुन्छ, हार्ट फेलियरलाई उपचार गर्ने पनि छुट्टै हुन्छ। त्यसैले यो ठुलो विधा छ अहिले र धेरै प्रकृतिका रोगहरू पाउन सकिन्छ मुटुमा।
अब हामी मुटुकै प्रब्लमको कुरा गर्दाखेरि चाहिँ तपाईँले आजको दिनसम्म सबैभन्दा यङ मान्छे हार्ट प्रब्लम भएर आएको चाहिँ
यस्तो हामीले त जन्मदैखेरि पनि हार्ट प्रब्लम भएको मान्छे भेटाएको छौँ होइन। जन्मदैखेरि जस्तै जन्मिँदैखेरि उसको मुटुको जुन ठाउँबाट होइन, जस्तै लेफ्ट भेन्ट्रिकलबाट आर्ट्री सुरु हुनु भने जसलाई हामी अओर्टा भन्छौँ सुरु हुनुपर्ने, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्री सुरु हुनुपर्ने। तर त्यो बच्चाको के हुन्छ, जुन लेफ्टबाट सुरु हुने पनि राइटबाट, राइटबाट सुरु भएको लेफ्टबाट, यस्तो पनि हुन्छ। त्यसैले हामीले जस्तै मैले आफ्नो यो 20 वर्ष क्यारियरमा जन्मिँदैदेखिको अथवा जन्मिनुभन्दा अगाडि पनि हामीले डायग्नोस गरेका छौँ।
जन्मिनुभन्दा
अगाडि पनि डायग्नोस गर्न सकिन्छ मुटुको रोग छ भनेर। जस्तै हामी त्यसलाई फिटल इरोग्राम भन्छौँ, त्यो चाहिँ म आउँदैन मलाई गर्न, तर हामीसँग त्यस्तो एक्सपर्टहरू हुन्छ जसले के भने एउटा महिला गर्भवती हुन्छ, उसले आफ्नो 20 हप्ता जतिमा गएर उसको बच्चा पेटमा भइरहेको बच्चाको मुटुको अवस्था, उसलाई मुटुको कुनै त्यस्तो खालको कन्जेनाइटल हार्ट डिजिज छ कि छैन, विशेष गरेर यो जुन एक ठाउँबाट अर्को ठाउँमा सुन्नुभएको अथवा मुटुको भाल्भहरू साँघुरो भएको, यो चाहिँ त्यही बेलामा पत्ता लगाउन सकिन्छ, गर्न सकिन्छ।
अर्ली डायग्नोसिस
इभन विदेशतिर त त्यस्तोमा भएको मुटुको भल साँघुरो भएकोलाई उपचारबाट भित्र पेटमै हुँदाखेरि उपचार गर्नु पनि टेक्निकल अथवा त्यो किसिमको थेरापी पनि सुरु भइसकेको छ। तर हाम्रोमा चाहिँ छैन अहिलेसम्म, तर कुनै दिन आउँछ।
आइपुगेको छैन, प्रविधिको कुरामा त हामी धेरै अगाडि नै भयौँ। अब यङ मान्छेहरूकै कुरा गरिरहँदाखेरि चाहिँ अब आजभोलिको यङ जेनेरेसनमा अथवा मिडल एजको जेनेरेसनमा पनि एउटा चाहिँ एकदम कमन कुराहरू चाहिँ अब यो स्मोकिङ होइन, अनि स्मोकिङले चाहिँ के गर्छ त मुटुलाई?
हजुर एकदम यो एकदम सान्दर्भिक क्वेसन है। यो सान्दर्भिक क्वेसन के हो भने हामीले अहिले स्मोकिङलाई कार्डियक डिजिजसँग मात्र रिलेटेड गर्नु पऱ्यो होइन। अरू पनि स्मोकिङले कार्डियक डिजिज मात्र होइन कि अरू कुरा पनि गर्छ, तर म एज अ कार्डियोलोजिस्ट मैले मेन फोकस गर्ने भनेको मुटु। हामीले विभिन्न अध्ययनहरू गरेका छौँ, गङ्गालालमै पनि गरेको अहिलेसम्मको सबभन्दा ठुलो अध्ययन हृदयघात भएर आएका बिरामीहरूमध्ये जब 1500 जना जतिको अध्ययनहरू छ, त्यस्तै यङ मान्छे जसलाई हामी चाहिँ 45 इयर्स एन्ड बिलोलाई भन्छौँ, त्यस्तोमा के देखिन्छ भन्दाखेरि हाम्रो यहाँ नेपालको ट्रेन्ड चाहिँ लगभग लगभग 11% चाहिँ यो 45 वर्षभन्दा कम उमेरका मान्छे, जुन चाहिँ धेरै हो। विभिन्न देशहरूको अध्ययनअनुसार यो चाहिँ धेरै हो, 11% भनेको धेरै हो। 45 वर्षभन्दा कम उमेरका हृदयघात भएका टोटल जनसङ्ख्याको लगभग 11% भनेको धेरै हो, एक नम्बर यो। र त्यसमध्ये धेरै जसो चाहिँ चुरोट खाने हो। र चुरोट चाहिँ हृदयघात मुटु रोगको, हृदयघात मुटु रोग भनेको जुन हृदयघात भए त्यो एउटै कारणले त हुँदैन होइन, तर यसमा चाहिँ सबभन्दा ठुलो ट्रिगर यङ मान्छेमा चाहिँ चुरोट। हामीले त्यो अध्ययनहरूले पनि छ, यो संसारभरिको अध्ययनले पनि यो देखाउँछ, चुरोट खाने मान्छेलाई चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना धेरै हुन्छ होइन। यो भयो। त्यसैले अहिले जुन हाम्रो देशमा युवा पुस्तामा हृदयघात बढेको दुई तिनवटा कारणमध्ये एउटा कारण चाहिँ चुरोट पनि हो। त्यसदेखि बाहेकका अरू कारण पनि छन्, जस्तै अहिले हामीले धेरै डायग्नोसिस गर्न थाल्यौँ, किनभने पहिले पहिले त स्वास्थ्य संस्थाहरू थिएनन्, हस्पिटलहरू थिएनन् होइन, मान्छेहरू छाती दुख्यो भने घरमा बस्छन्, अहिले पनि छ। अहिले पनि इभन एजुकेटेड मान्छेहरू हृदयघात भएर बसिरहेका हुन्छन्, तर वास्तवमा उनीहरूले ग्यास्ट्रिक भएर घरमै बसेका हुन्छन्, पछि मात्र डायग्नोसिस भएका धेरै इक्जाम्पल छन्। त्यसैले एउटा चाहिँ के भने हामी बुझ्दै गयौँ, गाह्रो भएपछि हस्पिटल जानुपर्छ भनेर हामीले हस्पिटल पनि जान थाल्यौँ, एक हस्पिटलहरू पनि पुगे ठाउँ ठाउँमा, त्यसपछि त्यहाँ गएर डायग्नोसिस हुने क्रम बढ्यो। दोस्रो नम्बर कुरा चाहिँ के भने अर्को चाहिँ हाम्रो लाइफस्टाइल पनि चेन्ज भयो। पहिले जस्तो हाम्रो लाइफस्टाइल छैन नि, हामी पहिले एक्सर्साइज गर्थ्यौँ, सागसब्जी फलफुल बेसी खान्थ्यौँ, अब अहिले ठ्याक्क अपोजिट छ होइन त। हामी हिँड्दै हिँड्दैन, अलिकति नजिकै जाँदाखेरि पनि हामी नजिकै त्यो 2 किलोमिटरभित्रमा सपिङ गरेर जानु पऱ्यो, 500 मिटरमा भने हामी गाडी लिएर जान्छौँ होइन। मान्छे एउटा त्यो भयो, एक्सर्साइजको कमी भयो। अनि हामीले खानेपिनामा होइन, हामी यसो सम्झौँ न पहिले सानोमा हुँदाको र अहिले कति फरक भइसक्यो। पहिले हामीले चाहिँ सकभर घर नजिकै यो करेसाबारी भन्थ्यौँ नि, करेसाबारी हुन्थ्यो, फलफुल सागसब्जी ल्याउँथ्यौँ, खान्थ्यौँ। अब अहिले हामी हाम्रो पैसा पनि कमाउनु थाल्यौँ, हामी अलिक धनी पनि भयौँ होला, हामीलाई मासु दिँदिने चाहन थाल्यो होइन। अन्त त्यसमा जङ्क फुड अझ बाहिर खाने बानी बढ्यो होइन। धेरै जसो परिवारमा त 10-20 दिन मात्र घरमा खाने होला, अरू बेला त बाहिर खान्छौँ। अब बाहिर खाएको कुरामा चाहिँ चिल्लोहरू होइन, जङ्क फुड भनौँ न, चिल्लोबाट बनेका अथवा यो फ्याटहरू बेसी हुने, मासुले फ्याट हुने अनि एक्सर्साइज कमी, यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अहिले युवा अवस्थामा मात्र होइन कि मुटु रोगीहरूको सङ्ख्या बढिरहेछ। अब अस्ति भर्खर एउटा मैले हेरेको थिएँ युएईको एउटा अध्ययनमा चाहिँ उनीहरूको ठाउँमा पनि वेस्टर्नको भन्दा एभरेज हार्ट एट्याकको एज चाहिँ 10 वर्षले कम आयो अरे कि।
ए।
भनेको त उनीहरूको हार्ट एट्याक हुने मान्छेहरूको एभरेज एज निकाल्दाखेरि जति छ त्योभन्दा यतातिरकोमा चाहिँ 10 वर्षले कमी आयो। भनेको त हामी चाहिँ युवा अवस्थामै हृदयघात हुने सम्भावना हाम्रो साउथ एसियन पपुलेसनमा बढिरहेछ।
भनेपछि अहिले चाहिँ तपाईँको अब जस्तै स्मोकिङको सट्टा चाहिँ आजभोलि चुरोटको सट्टा चाहिँ भेपिङ चलेको छ अहिले। अब युवाहरूले धेरैले चाहिँ भेप गरेर हिँडेको देख्न पाइन्छ आजभोलि।
हजुर हजुर,
अनि स्मोकिङ र भेपिङमा के छ त?
यसलाई यसरी बुझ्दा सहिलो हुन्छ होइन। यो धेरै यसलाई एक्सप्लेनेसन भन्दा पनि हामीलाई बाँच्नको लागि होइन, एउटा सिम्पल बाँच्नको लागि हामीलाई के के चाहिन्छ? पानी चाहिन्छ, अक्सिजन चाहिन्छ, खाना चाहिन्छ। तर तपाईँले चुरोट खानु भएन भने बाँच्न सकिन्छ सकिँदैन? सकिन्छ नि होइन।
अभियसली सकिन्छ मजाले।
भनेपछि त्यो हाम्रो लागि ठिक छैन कि। यस्तो चिज चाहियो कि जसले हामीलाई बाँच्न दिनु पऱ्यो होइन, त्यो न। अनि चुरोट र भेपिङमा खासै तात्विक अन्तर छैन। उही कमर्सियलाइज भएको हुनाले अलिकति त्यसलाई फेसनको रूपमा पनि लियो, तर फ्यान्सी भयो, तर it's not good for your health.
अलिक फ्यान्सी भयो।
यो चाहिँ it's already proven, there is no if no but nothing होइन। यो चाहिँ स्वास्थ्यको लागि राम्रो होइन, we should stop it. म एज अ कार्डियोलोजिस्ट चाहिँ मैले भन्ने भन्लाई चुरोट खानुभन्दा हाम्रो बेमारीहरू त बढ्छ, के अरे बिरामी बढ्छ, तर हाम्रो इन्टेन्सन यसरी बुझ्नु पऱ्यो। हामी डाक्टर एज अ प्रोफेसन हामी यो चाहन्छौँ कि बिरामी नहुन् भन्ने चाहन्छौँ। किन यो भन्छौँ भनेदेखि यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने विभिन्न स्टडीहरूले चाहिँ के भनेको छ भने फर्स्ट हार्ट एट्याक चाहिँ मान्छेको डेथ हुन्छ क्या, एराउन्ड 25%। फर्स्ट हार्ट एट्याकको सिम्टम is death,
okay.
बुझ्नुभयो नि? फर्स्ट हार्ट एट्याकको सिम्टम is death भनेको त जुन बेला हार्ट एट्याक हुन्छ उसको ती मृत्यु हुन्छ। ल यस्तो हुने चान्स लगभग 25%मा हो होइन। त्यसमध्येको बाँकी 75 चाहिँ हस्पिटल पुग्छ होइन। हस्पिटल पुग्छन्, हस्पिटल पुगेपछि त्यहाँ पनि लगभग एराउन्ड 6 to 10%को डेथ हुन्छ विथ प्रपर ट्रिटमेन्ट चाहिँ होइन।
ट्रिटमेन्ट।
भनेपछि 75मा अझ 10 झारिदिनुहोस् होइन, 8 झारिदिउँ ल, 8 भनेको एराउन्ड 65, ल 65। अनि त्यसपछि त्यसमध्ये लगभग around 5 to 10% will die within a month होइन। अनि एक वर्षसम्म त लगभग लगभग 10-15%को मृत्यु भइसक्छ। त्यसपछि एभ्री इयर एराउन्ड 5% हो। त्यसैले के हो भने यो एउटा पाटो भयो, मृत्यु हुन सक्ने सम्भावना बेसी भयो। त्यसैले हामीले चाहिँ प्रिभेन्सनमा फोकस दिनु पऱ्यो कि। प्रिभेन्सनमा फोकस दिनुपर्ने कारण के हो भने यो हुने क्रमलाई बन्द गर्नु पऱ्यो, यो हुने सङ्ख्यालाई घटाउनु पऱ्यो। त्यसैले हामीले चाहिँ पब्लिक हेल्थ अवेरनेस, त्यसैले हामीले के भन्नु पऱ्यो भने चुरोट खान बन्द गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। चुरोट खाएर कसैलाई पनि फाइदा हुँदैन, खाएर कसैलाई फाइदा हुने छैन।
भेप गरेर चुरोट खाएर केही पनि फाइदा हुनेवाला छैन होइन। अनि अब यो यस्तै अब अहिले यङ जेनेरेसनमा अर्को एउटा चलेको ट्रेन्ड चाहिँ तपाईँको ड्रिङ्क गर्ने एल्कोहल अथवा बियर हुन्छ नि होइन। अनि अब यो फ्याक्टर चाहिँ कतिको?
यो फ्याक्टरमा चाहिँ कुरा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि alcohol is not good for health है, यसमा चाहिँ क्लियर हुनु पऱ्यो होइन, it's not good for health. र आइडियल्ली एज अ हेल्थ साइडबाट you should not drink, you should not drink. अब कुनै कुनै कहिलेकाहीँ आएको थियो चाहिँ small amount of drinking is good for health भन्ने कुरा पनि थियो, तर त्यो कसका लागि भने धेरै खानेको लागि।
होइन। तर best option if you ask me होइन, अहिले तपाईँले मलाई सोध्नुभयो बेस्ट अप्सन के गर्ने त भन्दाखेरि नखाने हो। यो चाहिँ मुटुको लागि मात्र होइन कि अरू हिसाबले पनि अरू अरू शरीरका अङ्गहरूको लागि पनि राम्रो होइन, होइन। यसरी बुझ्नु पऱ्यो हामीले।
अब हामी मुटु रोगकै कुरा गर्ने बेलामा यसपछिको कुरा गर्ने चाहिँ अब मलाई 21st सेन्चुरीमा सबैलाई हुने कुरा स्ट्रेस।
हजुर,
स्ट्रेसले चाहिँ कसरी ट्रिगर गर्छ मुटु रोगलाई?
स्ट्रेस यस्तो छ, स्ट्रेसको इफेक्ट चाहिँ के हो भन्दाखेरि स्ट्रेसले हाम्रो बडीभित्र विभिन्न किसिमका हर्मोनहरू प्रडक्सन गर्छ। ती हर्मोनहरूले चाहिँ अल्टिमेटली हाम्रो यो सेलहरूलाई अथवा यो विशेष गरेर यो आर्ट्रीहरूको इनर सर्फेसमा असर गर्छ, र जसले गर्दाखेरि चाहिँ स्ट्रेसको कारणले गर्दा ब्लड प्रेसर बढ्ने होइन, हर्मोनहरूको प्रोडक्सनले ब्लड प्रेसर बढ्ने, त्यसपछि यो कहिलेकाहीँ कोरोनरी आर्ट्रीको जुन नर्मल छ तर खुम्चिदिने होइन, जसलाई हामी स्पाजम पनि भन्छ। यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ लङ टर्म स्ट्रेसले चाहिँ मुटुलाई र अरू अङ्गहरूलाई असर गर्ने हुन्छ। अब हुन्छ चाहिँ के भन्दाखेरि स्ट्रेस मात्र भन्दा पनि हार्ट एट्याक हुने कारण एउटा मात्र छैन कि, it's a event of a multiple factors के होइन। जस्तै ब्लड प्रेसर पनि यसलाई इक्जाम्पलको रूपमा लिउँ। जस्तै एउटा मान्छेलाई ब्लड प्रेसर हुनलाई एउटै कारणले मात्र नुन धेरै खान्थ्यो अरे भनेर ब्लड प्रेसर हुने नै भन्ने होइन कि, त्यसमा उसको जेनेटिकल फ्याक्टर हुनु पऱ्यो, उसले एक्सर्साइज गर्छ कि गर्दैन, उसको चाहिँ नुन खाने बानी कस्तो छ, मोटो कति छ, उसले स्ट्रेस कति लिन्छ, त्यसले it's a combination होइन, त्यो कम्बिनेसन मिल्नु पऱ्यो क्या। त्यसैले यो गर्ने बित्तिकै हुन्छ भन्ने चाहिँ होइन, तर त्यस्तो गर्ने मान्छेलाई जस्तै चुरोट खाने मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ, तर हुन्छ नै भन्ने छैन, त्यसमा अरू कुरा पनि मिल्नु पऱ्यो। तर one of the most important risk factor for coronary artery disease अथवा heart attack in young is smoking. फेरि मैले यसमा थपेँ ल, स्मोकिङ भन्दा भन्दै फेरि खैनी खाने पनि उत्तिकै हानिकारक हो है।
हुन्छ हुन्छ।
फेरि म चुरोट खाना छोडेर खैनी खान थालेँ भनेर भन्नुहुन्छ होइन, खैनी र चुरोट सेम,
भनेपछि खैनी, चुरोट, अहिले गुटखा खान्छन् मान्छेहरू, यी सबै एउटै क्याटेगोरीमा पर्छन् भने यसमा दुई मत केही पनि छैन।
गुटखा, यी सबै कुराहरू एउटै क्याटेगोरीमा पर्छन्। यसमा दुईमा यसमा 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 हामीले विवाद गर्नुपर्ने छैन।
अब हेल्दी हुनलाई चाहिँ मान्छेले एक्सर्साइज गर्नु पर्यो होइन, प्रपर फुड डाइट हुनु पर्यो।
हजुर।
अब डाक्टर साहबको हिसाबमा चाहिँ एउटा नर्मल मान्छेले दिनमा चाहिँ कतिको वर्कआउट गर्नुपर्छ, कस्तो किसिमको एक्सर्साइजहरू गर्नुपर्छ?
अब यसमा चाहिँ दुईवटा किसिमको फरक कुराहरू छन् होइन। एउटा चाहिँ हामीले स्वस्थ हुनको लागि होइन हामीले गर्ने एक्सर्साइज के हो भन्ने कुरा आउँछ होइन। यो अमेरिकन हार्ट एसोसिएसनहरूले चाहिँ के भन्छ, 30 देखि 45 मिनटको एक्सर्साइज त्यति per day, 150 minute per week अनि 5 days, ideally for 5 days a week भन्छ। त्यो चाहिँ अलिकति छिटो होइन, 30देखि 45 मिनट पर डेको exercise is enough to be fit भनेको त स्वास्थ्यको हिसाबले बेनिफिट लिनको लागि। तर हाम्रो कतिपय मान्छेहरूको चाहिँ त्यो मात्र हुँदैन कि होइन। जस्तै कसै कसैले त हाम्रो बडी बनाउनु पऱ्यो नि त होइन, बडी बनाउनु पऱ्यो भने त्यो फेरि अर्कै कुरामा गयो, त्यसमा चाहिँ हामीले लिफ्टिङ होइन अरू अरू कुराहरू।
जिम जानु पऱ्यो।
तर हामीले एज अ मलाई भविष्यमा गएर स्पेसली यो कोरोना डिजिज अथवा हाइपर टेन्सन अथवा डायबिटिज नलागोस् भनेर हामीले गर्ने भनेको अलिकति छिटो हिँड्ने एराउन्ड 30 to 45 मिनट्सको per day, 5 days a week tentatively। अब कसैले त्यस्तो गर्न सक्दैन भनेदेखि चाहिँ 150 minutes in a week होइन, कसरी मिलाएर गर्न सक्छ त्यो पनि हुनसक्छ। तर at least 150 minutes per week चाहिँ हुनु पऱ्यो, 30 to 45 मिनट्सको अलिकति छिटो हिँड्ने त्यति गरे पुग्छ। तर त्यसदेखि बाहेकको जस्तै कसै कसैलाई चाहिँ बडी बिल्डिङ, कसैलाई मास बिल्डिङ अथवा त्यसलाई भन्नुहुन्छ नि एक्स्ट्रा, त्यो चाहिँ फेरि अर्को बाटोमा गयो।
जस्तै अब अहिले त तपाईँको फिट हुनलाई पनि जिम जाने एक किसिमको क्रेज छ होइन?
हजुर, हो हो, छ छ छ।
अनि अब जिमै जाने बेलामा हामीले अब चाहिँ त्यहाँ त अब मजाले नै एक्सर्साइज गरिन्छ। जिम जाने बेलामा त नर्मली 2 घन्टा, 2 घन्टा, 2.5 घन्टा त एक्सर्साइज जसले पनि गरिहाल्छ होइन, वेट लिफ्टिङदेखि लिएर अब त्यो पर्छ।
हजुर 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 हजुर।
अब जिम जाने मान्छेले चाहिँ कस्तो टेस्टहरू गर्नुपर्छ त?
यो चाहिँ एकदमै अहिलेको सान्दर्भिक क्वेसन हो होइन। के हो भनेदेखि हामी जिम जान्छौँ, कोही मान्छे चाहिँ जिम स्टार्ट गर्न, जस्तै कोही मान्छेले चाहिँ बिहा बच्चैदेखि एउटा एक्सर्साइज गरिरहेछ होइन, र चाहिँ ऊ जिम जान्छ भने त त्यस्तो बेलामा त नो इस्यु होला। जस्तै म माने इक्जाम्पल, मैले चाहिँ सिम्पल एक्सर्साइज मात्र गर्ने गरिरहेको छु, अब मलाई जिम जोइन गर्नु पऱ्यो होइन, भनेपछि मैले त्यो जिम गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन नि त, कुन लेभलको गर्न सक्छु थाहा छैन। त्यसमा चाहिँ एउटा अप्सन भनेको चाहिँ के हो भने you start from lowest के, त्यसमा गाह्रो नहुने गरी होइन। जस्तै मलाई चाहिँ 2 केजीको डम्बेल उठाउँदाखेरि मलाई कुनै गाह्रो हुँदैन, म एकदम कुल्ली गर्छु भने त्यसलाई गर्दै जाने, युज टु हुँदै जाने, बढाउँदै जाने, यो एउटा अप्सन हो। तर राम्रो चाहिँ वर्ल्ड वाइड चलेको चाहिँ तपाईँ यदि जिममा जाँदै हुनुहुन्छ, कुन लेभलको ट्रेनिङ हुन्छ त्यो तपाईँले डिसाइड गर्नलाई चाहिँ हामी केही टेस्टहरू गर्छ। त्यसको पनि कारण छ, जस्तै इसिजी, इको, टिएमटी, यो टेस्टहरूले चाहिँ उसले कति लेभलको गर्न सक्छ अथवा उसलाई गर्न नमिल्ने केही छ कि त होइन। मैले अघि पनि भने सडन कार्डियक डेथको कुरा गरेँ, हार्ट एट्याक नभएको तर सडनली मुटुको चाल बन्द हुने, मुटुको खतरनाक चाल आउने केही रोगहरू छन्। जस्तै त्यसमध्ये एक दुईवटा छ हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी भन्ने हुन्छ, त्यो यङ मान्छेलाई लाग्छ, उसलाई केही पनि लक्षण नहुन सक्छ सुरुको फेजमा, तर मान्छेको सडनली डेथ हुनसक्छ त्यस्तो मान्छेहरू।
ओके। उम्, उम्,
जस्तै यहाँले सुन्नुभएको छ नि फुटबल प्लेयर खेल्दा खेल्दै ढल्यो अनि बित्यो भन्ने, त्यो पनि धेरै जसो केसहरूमा चाहिँ हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी भन्छ एउटा।
उम्, उम्,
अर्को च्यानलोप्याथी मैले अघि पनि भने, त्यसमा चाहिँ के हुन्छ भने एउटा कुनै ट्रिगर, त्यो ट्रिगर के हो कसो हो थाहा छैन, त्यो ट्रिगर भएपछि मुटुमा खतरनाक खालको मुटुको चाल आउँछ, जसलाई हामी भिटिभिएफ भन्छौँ, त्यो बेलामा पनि मान्छे ढल्छ।
उम्,
च्यानलोप्याथी त कहिलेकाहीँ इसिजी, इको, टिएमटी गर्दा पनि थाहा नहुन सक्छ, अन्ली त्यो घटना भएको बेला मात्र थाहा हुनसक्छ यो भयो।
ए, उम्,
अर्को चाहिँ कोरोनरी आर्टरी एनामली। एनामली भनेको मुटुलाई मैले अघि भनेको थिएँ, मुटुलाई आवश्यक परेर रगत जुन ठाउँबाट सप्लाई गर्छ त्यो पाइप चाहिँ एब्नर्मल पोजिसनबाट उत्पन्न भयो भने पनि के हुनसक्छ त भन्दाखेरि त्यस्ता मान्छेहरूलाई पनि कहिलेकाहीँ सडन कार्डियक डेथ हुनसक्छ, तर त्यसको उपचार गर्न सकिन्छ, त्यो पत्ता लगाउन सकिन्छ, तर हामी त्यसको लागि त टेस्ट त गर्नु पऱ्यो नि त।
उम्, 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 टेस्ट त गर्नु पऱ्यो।
हो, त्यसैले बेसिकल्ली भनेको यदि त्यो, किनभने त्यस्तो रोगहरू एकदम रेयर रेयर हुन्छ, लाखौँमा एकजना हुन्छ, तर त्यो मान्छेको मृत्यु हुनसक्छ नजाने तरिकाले।
उम्, उम्,
हो, त्यस्ता मान्छेहरूलाई बचाउनको लागि चाहिँ हामीले इसिजी, इको, टिएमटी, अझ उनीहरूको फ्यामिली हिस्ट्री के, जस्तै कोही फ्यामिलीमा त्यस्तो सडनली 20-30 वर्षमै हृदयघात भएर अथवा सडनली डेथ भएको छ भने त्यस्ता मान्छेले झन् धेरै सावधानी अप्नाउनुपर्छ।
उम्, उम्। भनेपछि यो तिनवटा टेस्ट गरेर एकचोटि डाक्टर साहबहरूलाई भेट्नुपर्छ।
हजुर, जेनेटिकलीमा चाहिँ कस्तो छ भने कतिसम्म छ भने अहिले मैले एउटा स्टडी पनि गराएको थिएँ र अहिले मैले त्यस्तो केसहरू धेरै भेटिरहेको छु।
उम्, उम्,
जस्तै एक खालको रोग हुन्छ which is genetical disorder.
उम्,
साधारणतः खानपिनले कोही मान्छेको पनि एलडिएल 4.9 millimole per litre अथवा 190 मिलिग्राम पर डेसिलिटर भन्दा बेसी चाहिँ खानपिन बेसी खाएर मात्र हुँदैन कि, त्यसमा कुनै न कुनै जेनेटिकल डिसअर्डर हुनुपर्छ।
उम्,
त्यस्तो मान्छेहरूलाई चाहिँ नर्मल मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना अथवा कोरोनरी डिजिज हुन सक्ने छ गुणाले बेसी हुन्छ र उनीहरूको हृदयघात हुने एज चाहिँ एभरेज चाहिँ 10 वर्षले कम हुन्छ।
उम्, उम्,
अब त्यो चाहिँ नेपालको एउटा पपुलेसनहरूमा चाहिँ एकदम बेसी छ, आमालाई छ, छोरीलाई पनि छ, आमालाई छ, छोरालाई छ होइन। अब त्यो चाहिँ तपाईँले सिभियर हाइपरकोलेस्ट्रोलेमिया भन्छ, त्यो कुनै लक्षण हुँदैन त्यसको, तपाईँले त्यो जाँच गर्न जानुभयो भने मात्र थाहा हुन्छ।
ए, लक्षणै हुँदैन। उम्,
त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम यङ एजमा हार्ट एट्याक भएर आउने चाहिँ छ।
उम्, ए, भनेपछि अब यस्तो वर्कआउट गर्न।
टेस्टहरू चाहिँ अब हामीले थाहा त हुँदैन, जस्तै 12 वर्ष, 11 वर्ष, 15 वर्षको मान्छेलाई पनि यस्तो किसिमको समस्या छ, तपाईँले त्यसमा कुनै लक्षण हुँदैन, तपाईँले जाँच्नु भएन भने त थाहा भएन।
उम्, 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 उम्,
त्यसैले आफ्नो फ्यामिलीमा चाहिँ कुनै त्यस्तो किसिमको रिस्क फ्याक्टर छ भने चाहिँ त्यो फ्यामिलीको मेम्बरहरू अरू सबैले जाँच्नुपर्छ ताकि थाहा हुन्छ, नभए त थाहा नै हुँदैन।
उम्। अनि तपाईँको जिमै गर्ने बेलामा पनि तपाईँको यो मान्छेहरूले चाहिँ अलिक स्टेरोइड्सहरू युज गर्ने होइन, अनि के भन्छ यो प्रि वर्कआउट इनर्जी ड्रिङ्क्सहरू, अब यस्तोहरूले चाहिँ कतिको असर गर्न सक्छ त?
हजुर, एनर्जी ड्रिङ्क्सहरू। हजुर, यस्तोले यो चाहिँ अब विभिन्न हामीले यत्तिकै बोल्नु हुँदैन यस्तो कुराहरूमा होइन।
उम्, उम्,
इनर्जी ड्रिङ्क्सहरूले चाहिँ मैले अध्ययन गर्दाखेरि पाएको कुरा के हो भने इनर्जी ड्रिङ्क्समा के के हुन्छ त्यसभित्र भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रोल हो होइन।
उम्, उम्,
जस्तै इनर्जी ड्रिङ्क्समा धेरै युज गरेको क्याफिन युज गर्छ, त्यो क्याफिन चाहिँ हाम्रो रेगुलरभन्दा बेसी होइन, हाम्रो यता सर्टेन लेभलभन्दा माथि गयो भने त्यसले मुटुको चाल छिटो बढाइदिने, धेरै अरू किसिमका समस्या हुन्छन् र त्यसभित्र भएका खानेकुराहरू स्पेसली के के हालेको छ we don't know होइन, थाहा छैन नि त हामीलाई, र त्यसले चाहिँ कुन तरिकाको असर गर्छ भन्ने कुरा हामीलाई थाहा छैन।
उम्, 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 थाहा छैन। उम्,
त्यसले चाहिँ हाम्रो पर्फर्मेन्सलाई चाहिँ बढाउँदो रहेछ मैले पढ्दाखेरि, तर त्यसले स्वास्थ्यमा कुन किसिमको असर गर्छ फेरि।
उम्, उम्,
कति कुन कन्डिसनमा चाहिँ अझ थाहा नहुने भयो भन्दाखेरि एक्सर्साइज गरिरहेछ मान्छे, त्यसमा चाहिँ डिहाइड्रेसन होला, अरू कुरा होला, अनि त्यो बेलामा त्यो खायो भने त्यसले शरीरलाई गर्ने असर कहिलेकाहीँ भयावह पनि हुनसक्छ भन्ने गर्दा त्यो व्यक्तिको लागि चाहिँ नराम्रो पनि हुनसक्छ होइन।
उम्, उम्,
र अर्को कुरा भनेको चाहिँ मुटुको रोग लागेको मान्छेलाई, मैले पनि धेरै यसबारेमा अध्ययन गर्दा के भेटाएको छु भने मुटुको रोग लागेको मान्छेले एकदमै कम कन्ज्युम गर्ने अथवा सकभर त खाँदै नखाने, किनभने त्यस्ता ठाउँ त्यसमा हालेको औषधिमा, त्यस्ता हालेको ड्रिङ्क्समा भित्र के छ थाहा छैन र त्यसले उसले खाइरहेको औषधिमा कुन किसिमको असर गर्छ भन्ने पनि थाहा
उम्, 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 थाहा छैन।
छैन होइन। भनेपछि त्यसको असर नै हामीलाई थाहा छैन। जस्तै यहाँलाई म एउटा इक्जाम्पल भन्छु, मह खानु राम्रो कि नराम्रो?
उम्, उम्, अलिअलि खानु राम्रो भन्ने सुने मैले।
राम्रो होइन। जस्तै एउटा घटना भन्छु, धेरैजनालाई यो परेर आउनुभएको छ, जङ्गली महले इनर्जी दिन्छ भनेर धेरैजना खानुहुन्छ होइन।
उम्, उम्, अँ, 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 अँ,
जङ्गली महले याद गर्नुभयो भने तपाईँहरूले पनि, अनि के हुन्छ भने त धेरै खाँदैनन् क्या मान्छेले, थोरै थोरै खाने रहेछन्।
अँ, अँ,
तर त्यो कुनै दिन त्यो एउटा स्पेसिफिक बिरुवाको फुलबाट मौरीले त्यो लिएर आयो होइन, त्यसले चाहिँ के गर्छ भने मान्छेको मुटुको चाल एकदम छिटो ढिलो बनाइदिन्छ।
उम्, उम्, ए,
उसको मुटुको चाल चाहिँ 30मा हुन्छ र ऊ चाहिँ ढल्छ, ढलेर आउँछ, ज्यानै त जाँदैन, तर उसलाई चाहिँ एकदम दुःख दिन्छ कि रिँगट लाएर।
उम्, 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 उम्,
धेरै पढे लेखेका मान्छे पनि आएछन् त्यस्तो भएर होइन।
उम्, उम्,
अब के हो भने त्यस्तो खाने त धेरै छौँ नि हामी नेपालीहरू, कति छौँ, तर त्यो स्पेसिफिक पपुलेसनलाई गर्यो क्या त्यसले असर।
उम्, उम्,
भनेपछि अब हामी चाहिँ के दिन्छौँ भने जङ्गली मह नखानु भन्छौँ क्या, होला न असर नगर्ला होइन।
उम्,
त्यसले के हो भने सबैलाई असर गर्छ भन्ने छैन, तर यदि त्यहाँभित्र पनि त्यो व्यक्तिमा पनि कुनै त्यस्तो उसको आफ्नै भित्र कुनै तत्त्व छ र त्यो पऱ्यो भने चाहिँ उसलाई त्यसले असर गर्ने भयो होइन।
उम्, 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 उम्,
त्यसले यो कार्डियोलोजीमा एउटै कुरा स्ट्रेट फरवर्ड हुँदैन क्या, त्यसमा सबै धेरै कुरा मिलेको हुनुपर्छ।
उम्, उम्,
त्यसैले खानेकुरामा पनि एकदम केयरफुल हुनुपर्छ, के खाने के नखाने भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट छ लाइफको लागि चाहिँ अथवा हेल्दी लाइफको लागि चाहिँ।
उम्, उम्। सरले जङ्गली महको कुरा गर्नुभएको बेलामा चाहिँ जङ्गली महको चाहिँ मलाई त्यस्तो धेरै त्यो घटनाहरू थाहा छ।
थाहा छ।
मान्छेलाई चाहिँ के भन्छ, अब त्यो जङ्गली मह पनि फेरि अब त्यो कन्ट्रोल अमाउन्टमा नलिदिने, अनि त्यसपछि झ्याप्पै दुई चम्चा जङ्गली मह खाइदिइसकेपछि त।
हो। इभन एउटा चाहिँ घटना छ के, लाली गुराँसको रक्सी हुँदो रहेछ, रक्सी खाएर यही ठ्याक्कै यही प्रब्लम भएर आएको थियो कि, एकदमै हार्ट रेट कम हुने अनि ढलेर आएको।
उम्, उम्, ए,
त्यसैले यो कुराहरू, यस्ता कुराहरू जुन कुरा खाँदा नखाँदाखेरि खासै फरक पर्दैन नि त हाम्रो लाइफमा होइन।
उम्, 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 उम्,
म चाहिँ यसरी सोच्छु, जुन कुरा नखाँदाखेरि हाम्रो लाइफमा खासै असर पर्दैन होइन।
उम्, उम्,
जस्तै तपाईँले भन्नुहुन्छ नि, अहिले कन्सेप्ट पनि चलिरहेको छ नि, सबभन्दा राम्रो चाहिँ यो के अरे यो के फ्रुट छ नि एउटा अहिले आएको छ नि भियतनामतिर पाउने,
त्यो फो भन्ने के हो?
के अरे होइन पर्खिनु ल, ड्रागन फ्रुट होइन।
ड्रागन फ्रुट, अँ,
हाम्रो पुस्ताभन्दा माथिको पुस्ताले त ड्रागन फ्रुट भन्ने देखेको पनि थिएन होइन।
छैन।
अब होइन, हाम्रो शरीरले त्यसलाई पचाउँछ पचाउँदा हामीलाई पनि थाहा छैन नि, थाहा छैन नि होइन, हामी त खान्छौँ होइन।
थाहा छैन, थाहा छैन। अँ, अँ, अँ,
त्यसले के भने हाम्रो समुदायमा कमनली एभाइलेबल, जस्तै खानाको हिसाबले के राम्रो भन्ने कुरा मलाई छ, basically plant based food is good होइन, तर त्यसमा हामीलाई प्रोटिन चाहिँ पर्याप्त पुग्नु पऱ्यो, हाम्रो शरीरलाई चाहिने प्रोटिन पुग्नु पऱ्यो।
उम्, उम्,
नभए plant based food are always good, किनभने त्यसको कुनै हार्म छैन।
उम्, उम्,
एनिमल वाला उसमा चाहिँ फुडहरू चाहिँ is not good for health, विभिन्न कारणले गर्दा होइन, विभिन्न कारणले गर्दा not good.
उम्, उम्,
अब फिस is good होइन, तर फिसलाई कसरी पकाएर खाएले पनि माने राख्छ होइन, धेरै तारेर।
उम्,
र Chinese style of cooking is good भन्छ नि होइन, उसिन्छ नि उनीहरूले होइन।
उम्,
जस्तै मेडिटेरियन डाइट भन्छौँ, त्यसमा चाहिँ एकदमै कम चिल्लो हुन्छ होइन, प्रोटिनको मात्रा पनि धेरै हुँदैन, स्पेसली एनिमल प्रोटिनको मात्रा धेरै हुँदैन, भेजिटेबल र ऊ चाहिँ फ्रुट्स एन्ड भेजिटेबल धेरै हुन्छ होइन।
उम्,
यो त्यसले के भने plant based food is good for health अनि animal based food is not good.
उम्,
तर हामीलाई प्रोटिनको रूपमा मैले अघि पनि भने वेट अफ पर्सन चाहिँ जति छ त्यति बराबरको gram of protein is needed होइन।
ओके।
हामीलाई चाहिने त खानु पऱ्यो। यो हो मैले मेरो नलेजमा भएको चाहिँ त्यति हो।
उम्, उम्। सरले फिसको कुरा गर्नु हुँदाखेरि चाहिँ फेरि अब जस्तै जेनरल पपुलेसनले फिस राम्रो हो अनि हुन्छ खानुहुन्छ भनेर भन्दैमा त्यो धेरै पनि खानु हुँदैन।
तारेर चाहिँ धेरै पनि खानु हुँदैन।
तपाईँको यसको इक्जाम्पल चाहिँ मलाई डाक्टर साहबलाई ठ्याक्कै मलाई कहाँबाट याद आयो भन्दाखेरि हाम्रो डेभिड बेकह्याम हुनुहुन्छ नि, उहाँको वाइफ भिक्टोरिया बेकह्याम, अनि उहाँ चाहिँ नर्मली एकदम स्ट्रिक्ट डाइटमा बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ एउटा स्पेसिफिक काइन्डको फिस खानु हुँदो रहेछ क्या। अनि अब उहाँले त्यो वर्षौँ खानुभयो भनौँ न होइन। अनि पछि चाहिँ उहाँको हेल्थ अलिकति डिटेरिएट भयो अरे क्या। अनि कसरी डिटेरिएट भयो भनेर पछि जाँच गर्न जाने बेलामा चाहिँ उहाँलाई चाहिँ मर्करी पोइजनिङ भएको रहेछ क्या।
ओके।
अब त्यो माछा त राम्रो हो, तर कति खाने?
त्यसैले म अचेल एउटा कुरामा कन्भिन्स भएको छु कि कम सुत्दा र कम खाँदा, कम सुत्दा र कम खाँदा कहिले पनि मान्छेलाई हानि गर्दैन अरे कि। कम सुत्दा भनेको सुत्दै नसुत्ने होइन नि त, कम सुत्ने जस्तै तपाईँ 8 घन्टा सुत्नुहुन्थ्यो, 7 घन्टा सुत्नुभयो, तपाईँ एक दिनमा 3 चोटि खानुहुन्थ्यो, 2 चोटि खानुभयो, भोक त लाग्नु भएन, हाइपोग्लाइसिमिया हुनु भएन, त्यसले केही असर गर्दैन।
कम सुत्दा?
तर जति तपाईँ धेरै सुत्नुहोस् र धेरै खानुहोस्, धेरै सुत्नुहोस् तर धेरै खानुहोस् त सधैँ असर गर्छ, होइन र?
ओके। भने आइडल स्लिपिङ टाइम भनेको चाहिँ मुटुको लागि चाहिँ कति हुन्छ त?
हामी आइडल स्लिपिङ टाइम 8 आवर्स भन्छौँ, तर पर्सन अनुसार फरक फरक हुनसक्छ।
8 आवर्स।
तपाईँले कसरी निन्द्रालाई होइन, एक्सर्साइज, रेस्ट, यो सबैलाई कसरी तपाईँले मिलाउन सक्नुहुन्छ त्यसमा भर पर्छ। तर कोही मान्छेले 6 घन्टा सुतेर पनि राम्रो स्लिप लिन्छ भने त that's not a problem नि, होइन?
तपाईँको कतिले त त्यो पावर न्याप लिएर, म पहिला एक्जामको बेला चाहिँ त्यसरी पढ्छु कि पावर न्याप लिन्छु बिच बिचमा, अनि सुत्ने भनेर लामो समय सुत्दिनँ, तर पावर न्याप लिएर सुत्थेँ।
मेरो चाहिँ अर्कै खालको छ। म चाहिँ 6 दिन सबै 6 दिनै म 5-6 घन्टा 5-6 घन्टा सुतेर पनि मलाई पुग्छ। तर शनिबार चाहिँ मलाई त्यस्तो भयो भने अथवा शनिबार अथवा कुनै दिन चाहिँ मलाई दिउँसो 2-3 घन्टा सुत्न पाएँ भने फेरि मलाई एक हप्ता जतिलाई पुग्छ। It's depends upon your own need, होइन?
बडीको फिजियोलोजी,
मान्छेको बडी आफ्नो त्यसो हुन्छ नि त।
सबैको आफ्नो आफ्नो फिजियोलोजी हुन्छ बडीमा पनि।
बडीमा।
अब यही सुत्ने खाने कुरा गर्ने बेलामा अब तपाईँको अहिले चाहिँ तपाईँको जस्तै अब यङ मान्छेहरू चाहिँ आजभोलि मोबाइलमा मजाले बस्ने, स्क्रोल गरे गरे गर्ने। अझ अहिले त तपाईँको त्यो स्क्रोल गर्नेको पनि एउटा टर्म छ कि डुम स्क्रोल भन्छन् क्या। त्यो भने चाहिँ तपाईँ स्क्रोल गर्दै जानुभयो होइन, अनि त्यो स्क्रोल गर्दा गर्दा अब तपाईँ रिल्स हेरिरहनु भएको छ, रिल्स हेऱ्यो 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 हेऱ्यो, अब त्यो it's no and क्या होइन। अनि तपाईँको अब यो यस्तो तपाईँको यो के भन्छ मोबाइल, ल्यापटप अथवा डिजिटल कुराहरूमा हामीले त्यो एउटा बस्दाखेरि अनि यो डिजिटल स्ट्रेसले चाहिँ मान्छेको हार्टमा कसरी असर पुर्याउँछ त?
अब यसको प्रत्यक्ष इक्जाम्पल चाहिँ के हो भन्दाखेरि जति हामी यसमा इन्भल्भ हुन्छौँ होइन, जति धेरै यसमा इन्भल्भ हुन्छौँ हाम्रो अर्कोतिरको पाटो कम्प्रोमाइज हुन्छ। जस्तै हामी यदि मोबाइल चलाएर बस्दैनथ्यौँ भने हामी हिँड्थ्यौँ होला नि त, होइन? हामी कोठाभित्रै हिँडिरहन्थ्यौँ होला अथवा हामी घुम्न जान्थ्यौँ होला, होइन? त्यो पनि एउटा फिजिकल एक्सर्साइज त हो नि, फिजिकल एक्टिभिटी हो। त्यसलाई एक्सर्साइज भन्दा पनि एक्टिभिटी भन्छ। Physical activity is good for health के। तपाईँ यत्तिकै बस्नु र तपाईँले फिजिकल एक्टिभिटी गर्नुमा धेरै आकाश जमिन फरक हुन्छ, होइन र? अब फिजिकल एक्टिभिटी प्लस एक्सर्साइज, होइन, यसले चाहिँ हामीलाई के गर्यो त? फिजिकल एक्टिभिटी पनि कम गर्यो, फिजिकल एक्सर्साइज पनि कम गर्यो, होइन? भने चाहिँ हामी त आइडली बसे जस्तो मात्र हो। त्यसले गर्दाखेरि यसले लङ टर्ममा स्वास्थ्यलाई असर गर्ने भयो। अर्को चाहिँ स्लिपलाई पनि यसले डिस्टर्ब गर्छ, होइन र? यसले स्लिपलाई डिस्टर्ब गर्छ। त्यसले यो दुईवटा पाटोले गर्दाखेरि चाहिँ अहिले एक्सर्साइजकै कमी भइरहेछ। अब यो बेलामा फेरि के छ भने यो जति धेरै हेर्छौँ हामी त्यति नै धेरै जङ्क फुड खान्छौँ क्या, होइन? यो जति धेरै हेर्छौँ त्यति नै धेरै हाम्रो जङ्क फुड बेसी हुन्छ। किनभने त्यतिमा खाने अब हामी भनौँ न, हामी अहिले त्यस्तो गरेर बसिरहने मान्छेले चाहिँ किचनमा गएर कुनै खानेकुरा पकाएर खान सक्दैन, होइन?
सक्दैन।
उसले त उस्तै पऱ्यो भने कि त पेप्सी राख्नु पऱ्यो अथवा कोक राख्नु पऱ्यो अथवा सफ्ट ड्रिङ्क है, नामै भन्दा पनि कुनै सफ्ट ड्रिङ्क अथवा केही राख्नु पऱ्यो।
अनलाइन अर्डर गर्नुभयो।
त्यसपछि उसले चिप्स नै ल्याउनु पऱ्यो, पहिले नै बनाएका कुराहरू ल्याउनु पऱ्यो, प्याकेट फुड भन्नुपर्दा जङ्क फुड ल्याउनु पऱ्यो। भनेपछि त्यो इन्टेक पनि बढ्ने भयो, होइन त? यतातिर एक्सर्साइजको कमी भयो, अर्कोतिर चाहिँ उसले के गर्ने भयो त अन्नेसेसरी यो सफ्ट ड्रिङ्क्सहरूमा त सुगरको लेभल एकदम बेसी हुन्छ नि त, अन्नेसेसरी सुगर पनि लिइरहेको छ भनेपछि उसको हेल्थलाई त दोहोरोतिरले दोहोरो मारमा परिरहेछ नि त उसको हेल्थ। त्यसले it's dangerous भनेको कारण चाहिँ यो
Digital stress can be very dangerous.
हो, dangerous. Long टर्ममा चाहिँ यसले चाहिँ राम्रै असर गर्छ। जस्तै अहिले चाहिँ हाम्रो बच्चाहरू चाहिँ पहिलेकोहरूभन्दा चाहिँ अलिअलि मोटो, एउटा ग्रुप अफ हेर्नुभयो भने एकदम मोटो, एकदम एउटा एक दुईवटा मैले फोटो पनि हेरेको थिएँ कि 1970sतिरको चाहिँ बिचमा गएको, समुद्रको किनारमा गएको र अहिले 2022मा चाहिँ त्यो समुद्रमा जाने फोटो खिच्ने हो भने चाहिँ त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ पेट एकदम सपक्क भएको, भुँडी ठुलो नभएको थिए। अहिले चाहिँ भुँडी ठुलो हुने मान्छेहरू चाहिँ धेरै छन् अरे क्या, किनभने त्यतिखेर जहाँ जानु पऱ्यो भने एक्सर्साइज गरेर जानुपर्ने होइन, हिँड्नुपर्ने। त्यतिखेर मोटर थिएन, खानपिनमा जङ्क फुड थिएन, घरमै पकाएको होइन सादा खाना खानु पर्थ्यो। त्यो हुँदाखेरि उनीहरू ओभरवेट थिएन नि, यो थियो। अनि अहिले चाहिँ के छ, सबै कुरा इजिली एभाइलेबल होइन बाहिरको। अहिले हाम्रो बच्चाहरू पनि हेर्नु हो भने कतिपय ठाउँहरूमा त्यस्तो छ नि होइन, किनभने उनीहरूको एक्सर्साइज टाइम कटौती हुँदै गएको छ होइन। अनि उनीहरूको यो डिजिटल टाइम चाहिँ बढिरहेछ। डिजिटल टाइम मात्र होइन, त्यहाँनिर चाहिँ सफ्ट ड्रिङ्क्स, जङ्क फुड होइन, ओइली फुडहरू बढिरहेछ। भनेपछि दुइटै कुरा चाहिँ जुन कुरा गर्नुपर्ने त्यो कुरा भएको छैन, जुन कुरा नगर्नु पनि त्यो कुरा भइरहेछ भने it's not good for health. त्यसैले ओबिसिटी बढिरहेछ, यङ उमेरमै मान्छेहरूलाई चाहिँ यो हाइपरटेन्सन, डायबिटिज होइन को कुरा आइरहेछ। यङ मान्छेहरू 20-25 वर्षको मान्छेलाई ब्लड प्रेसर बेसी भएको, ओभरवेट भएको इक्जाम्पलहरू त टन्नै छ नि होइन। यसले चाहिँ यसरी असर गरिरहेछ। अर्को चाहिँ यो धेरै हेरेर पनि स्ट्रेस होइन, त्यसमा कतिपय पोजिटिभ पोइन्ट पनि छ, नेगेटिभ छ, मान्छेलाई कुनै कुरा त टर्चर दिने खालको पनि छ होइन, कतिपय ठाउँमा त स्ट्रेस बढाउने खालको पनि छ। यही यस्तोले गर्दाखेरि पनि हामी we are not in towards the good life कि।
अब हामी यो तपाईँको के भन्छ मोडर्न एजको कुरा गरिसकेपछि आजभोलि स्मार्ट वाचहरूको पनि कुरा आउँछ।
हजुर।
अनि स्मार्ट वाचमा तपाईँको त्यो हार्ट रेटको रिडिङ्सहरू हुन्छ नि होइन, त्यो कतिको भर पर्दो हुन्छ?
त्यसमा चाहिँ के छ भने म त्यति साह्रो त्यता म यो ग्याजेटसँग त्यति राम्रो फ्यामिलियर छैन, मलाई त्यति साह्रो चलाउन पनि आउँदैन यो कुरामा। तर मैले एक दुईवटा चाहिँ भेटेको छु होइन वाचहरू, जुनमा चाहिँ के छ भने उनले इसिजी नै पनि रेकर्ड राखिदिएको हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ हेल्पफुल हुन्छ। जस्तै कस्तो मान्छेहरूमा हेल्पफुल हुन्छ भने पाल्पिटेसन हुने मान्छेहरूमा चाहिँ, जस्तै भएको बेलामा यदि हामीले त्यहाँ ठ्याक्कै इसिजी हेर्न पायौँ भने हामीले we can make a diagnosis के। त्यो भएको कन्डिसनमा त्यो इसिजी भयो भने मात्रै हामीले डायग्नोसिस गर्न सक्छौँ, अरू बेला गर्न सक्दैन।
ओके ओके।
त्यसले स्टेप त्यो वाचहरूले चाहिँ त्यस्तो बेलामा चाहिँ हामीलाई हेल्प गरेको छ कि त्यो बेलामा जस्तै कसै कसैले चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, मेरो हार्ट रेट एकदम बेसी हो, मैले त्यो इसिजी गर्नु त इसिजी आउँछ कि त्यो कुनै कुनै स्मार्ट वाचमा, त्यो इसिजीको इन्टरप्रेट गरेर हामीले गेस गर्न सक्छौँ, डायग्नोसिस पनि गर्न सक्छौँ होइन, त्यो चाहिँ गर्न सकिन्छ। त्यसले हेल्पफुलै छ त्यो चाहिँ, त्यो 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 पाटोबाटै त्योबाट।
त्यो बाटोबाट चाहिँ हेल्पफुल छ। हार्टकै कुरा गर्ने बेलामा चाहिँ अब थोरै चेस्ट पेन भयो होइन, कहिलेकाहीँ नर्मल मान्छेलाई नि हुन्छ नि तपाईँको त्यो मुटु नै टक्रक्क कक्रेको जस्तो हुन्छ, त्यो चाहिँ हार्टको प्रब्लम होइन रहेछ होइन?
हजुर। यस्तो यस्तो यसलाई चाहिँ फेरि यसलाई चाहिँ मैले यहाँ बसेर चाहिँ यो हार्टको प्रब्लम हो कि होइन भन्ने कुरा भन्नु एकदम गाह्रो हुन्छ। के चाहिँ हो भने नेपालमा अहिले चाहिँ चेस्ट पेन भयो भनेर चाहिँ यो मुटुको हो कि होइन भनेर भन्नको लागि चाहिँ बिरामीले डिसिसन गर्ने होइन है। किन यो डिसिसन गर्ने भनेको चेस्ट पेनको सबभन्दा खतरनाक कुरा भनेको के हो? हृदयघात हो होइन। हृदयघातलाई चाहिँ रुल आउट गर्ने हो कि यो होइन भन्ने हो। किनभने अरूहरूले हृदयघात अथवा मुटुसँग सम्बन्धित अरू रोगहरूले चाहिँ मान्छेको ज्यान तुरुन्त जान सक्छ, तर अरू कारणले त ज्यान जाने, जस्तै मसलकै दुखाइरहेछ भने त मान्छेको ज्यान त गइहाल्दैन, दुख्छ होला। त्यसले के भने हामीले छाती दुखेपछि सबभन्दा कमन के हो त, सबभन्दा डेन्जरस के हो त भन्दाखेरि हृदयघात हो, अथवा हृदयघात अथवा मुटुसँग सम्बन्धित रोगहरू। जस्तै यसमा आओर्टिक डिसेक्सन पनि पर्छ, पल्मोनरी इम्बोलिजम पनि पर्छ। यी रोगहरू भनेको चाहिँ यदि समयमा उपचार गऱ्यो भने मान्छेको ज्यान बच्न सक्ने खालका रोगहरू हुन् कि। त्यसले छाती दुख्यो भने चाहिँ हेलचेक्राइ चाहिँ नगर्ने। किन हेलचेक्राइ नगर्ने? सबभन्दा पहिले हामीलाई हाम्रो ज्यान जान सक्ने रोगहरू चाहिँ समयमै गयो भने त उपचार गर्न सक्छौँ नि त होइन। त्यसैले चाहिँ त्यो छाती दुख्यो भने सबभन्दा वर्स्ट के हो त भन्दा हार्ट एट्याक हो। त्यसैले त्यो हार्ट एट्याक हो कि होइन भनेर चाहिँ रुल आउट गर्ने हो, होइन भन्ने बनाउने। अरू त छँदै छैन। त्यसैले छाती दुख्यो भनेर चाहिँ फोनमा अथवा यो गर्ने होइन कि नजिकैको हस्पिटलमा जाने, देखाउने होइन। आजकै एउटा कहिलेकाहीँ मिस हुनसक्छ होइन, त्यो चाहिँ बिरामीको तर्फबाट पनि हेर्नुपर्छ। छाती दुखेको मात्र लक्षण लिएर जान्छन् क्या धेरै जसो मान्छेले। धेरै जसो मान्छेलाई के छ भने हृदयघात हुँदा बेहोस हुनुपर्छ भन्ने छ, होइन, छाती दुख्ने हो। अब आजकै घटना एकजना मान्छे चाहिँ केही हप्ता अगाडि चाहिँ कुनै हस्पिटलमा, एउटा हस्पिटलमा जानुभयो होइन, उहाँको त्यो जानुभयो, उहाँलाई छाती दुख्यो भनेर जानुभयो, उहाँको इसिजी गरियो, अरू अरू कुरा पनि गरियो, केही पनि थिएन, केही पनि थिएन होइन। त्यहाँदेखि उहाँ घर जानुभयो, घरमा जानुभयो, घरमा गएको केही समय पछाडि फेरि उहाँलाई छाती दुख्यो, तर उहाँ फेरि हस्पिटल जानु भएन कि होइन। उहाँले के भन्छ भने म गइसकेको थिएँ भयो, तर उहाँलाई त्यो बिचमा यो उहाँ हस्पिटलबाट फर्केर गएको केही समय पछाडि उहाँलाई फेरि हृदयघात भएछ। त्यो फेरि इसिजीबाटै देखिन्छ कि उहाँ सेकेन्ड टाइम जानुभएकोले मात्र डायग्नोसिस भयो।
ए।
त्यसैले के हो भने कहिलेकाहीँ यो हृदयघात भएको जुन इसिजीमा पनि कहिलेकाहीँ नर्मल आउँछ, त्यसले डाक्टरहरू एकदम बदनाम हुन सक्छन् क्या यसमा। सबै नर्मल हुन्छ, सबै इसिजी पनि नर्मल हुन्छ, त्यो हामीले कार्डियक इन्जाइम पठाउँछ त्यो भन्दा त्यसमा क्लिनिकल हिस्ट्री is important होइन, उसको दुखाइ कस्तो प्रकृतिको छ, यी सबै कुराले मानिरहेको छ। त्यसैले के भने हृदयघातले धेरै मान्छेलाई झुक्काउँछ, धेरै मान्छेलाई झुकाउँछ। त्यसैले यदि छाती दुखेको छ भने, अनि फेरि धेरै जसो मान्छेले बिहोस भएपछि मात्र हार्ट एट्याक भएर हस्पिटल जाने हुन्, नभए छाती दुखेको लक्षण भएको मान्छेले जहिले पनि राम्रोसँग चेकअप गरेर यो चाहिँ मुटुको रोग होइन भन्ने प्रमाणित नभएसम्म ढुक्कसँग नबस्ने हो। धेरै जसो मान्छे चाहिँ दुखेको सहेर बसेर ग्यास्ट्रिक हो भनेर हृदयघात भएर आउने मान्छेहरू धेरै छन् है। त्यसैले
ग्यास्ट्रिकलाई त हाम्रो राष्ट्रिय रोग पनि भन्छन् है।
होइन, ग्यास्ट्रिक हाम्रो राष्ट्रिय रोग भए पनि हाम्रो के हो भने ग्यास्ट्रिक भनेर होइन भएको चाहिँ हृदयघात हुन्छ, त्यो ग्यास्ट्रिकले धेरै गाली खानु भएन के होइन। मान्छेलाई हृदयघात भएछ अनि ग्यास्ट्रिकले गाली खाइरहेछ, ग्यास्ट्रिकले गाली खाए त केही भएन, तर आफ्नो ज्यान पनि दाउमा रहेछ नि त। त्यसैले यो चाहिँ खेलचेक्राइ गर्दै नगरौँ। हामीले एउटा अध्ययन पनि गरेका थियौँ कि, एउटा अध्ययन गरेका थियौँ, त्यसमा लगभग 95% मान्छेले आफूलाई दुखेको त्यो दुखाइ हृदयघात भनेर फिलै गरेका थिएन, सबैले ग्यास्ट्रिकै भनेर घर बसेका थिए। जम्मा एकजना कि दुईजना मान्छे, एराउन्ड 1 to 2% मान्छेले मात्र ए छाती दुख्यो अब मलाई हृदयघात भयो कि भनेर हस्पिटल गएको थियो क्या। त्यसले यसले के चाहन्छ, हामीमा यो नलेज एकदम कम छ। त्यसैले हामी चाहिँ घरमै छाती दुख्यो मलाई ग्यास्ट्रिक भएको छ अनि मैले आज बिहान फलानु खाएँ त्यो खाएँ, हामी नेपालीमा चाहिँ त्यो एकदम बेसी छ कि भनेको केही भइहाल्यो भने मैले आज बिहान यसो गरेको थिएँ होइन, आज प्रेसर अलिकति बेसी रहेछ नि तपाईँको भन्दा, बिहान मैले अलिकति चर्को खाएको थिएँ, यो त्यो हुन्छ। त्यसरी नबसौँ, छाती दुखिसकेपछि चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर देखाउँ, नगरौँ,
सेल्फ डायग्नोसिस चाहिँ नगरौँ अनि इन्टरनेटमा पनि नखोजौँ।
नखोजौँ, इन्टरनेटमा पनि नखोजौँ।
अनि अर्को एउटा चाहिँ अब मैले हार्ट एट्याकको बारेमा सुनेको, अब यो अब मिथ हो कि रियालिटी हो, जस्तै अब हार्ट एट्याक हुने बेलामा चाहिँ लेफ्ट साइडमा मात्र पेन हुन्छ भनेर भन्ने, के यो मिथ हो कि रियालिटी हो?
यो चाहिँ रियालिटी होइन, मिथ हो यो। के भनिन्छ भने टेक्निकल्ली नाइटोदेखि माथि र आँखादेखि तलको दुखाइ है, proven otherwise always consider disease because of heart attack.
नाइटोदेखि माथि, आँखादेखि तल।
माथि आँखादेखि तलको दुखाइ प्रुभन अदरवाइज के, जस्तै इक्जाम्पलको लागि कसैको दाँतमा किराले खाएको छ, दाँत दुखिरहेको छ भने त्यो त दाँतले हो नि त होइन। कसैको यहाँनिर घाउ लाग्यो दुखिरहेछ भनेदेखि चाहिँ यसैले हो भन्नु पऱ्यो होइन। नभएदेखि कुनै अरू कुनै कारण छैन, घाउ पनि छैन, केही पनि छैन, तर उसलाई दुखिरहेछ भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अब एउटा सजिलो होइन हामीलाई युज गर्न, हामी एज अ जनरल पब्लिकलाई चाहिँ छाती दुख्यो होइन, हिँड्दा भर्याङ चढ्दा उकालो चढ्दा दुख्छ, आराम गरेपछि ठिक हुन्छ होइन। यो सँगसँगै यदि त्यो बिरामीको परिवारमा आमा बुवा दाजुभाइलाई हृदयघात भएको, त्यो व्यक्तिलाई प्रेसर, सुगर, कोलेस्ट्रोलको प्रब्लम प्लस स्मोकर, चुरोट खैनी खाने मान्छे छ भने र यो लक्षण मिल्छ भने त्यस्ता मान्छेलाई चाहिँ मुटुको यो हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यस्ता मान्छेलाई त झन् केयरफुल हुनु पऱ्यो।
भनेपछि यो चाहिँ सेल्फ डायग्नोसिस गर्नु
यो चाहिँ यति चाहिँ के गर्नु भने यति चारवटा रिस्क फ्याक्टर, पाँचवटा भनौँ न, परिवारमा हृदयघात भएको हिस्ट्री, आफूलाई प्रेसर, सुगर, कोलेस्ट्रोलको प्रब्लम प्लस स्मोकिङ अथवा यी पाँचवटा मध्ये कुनै एउटा अथवा दुईवटा होइन, एउटा छ भने पनि, र उसलाई चाहिँ हिँडडुल गर्दा दुख्छ होइन, बसिरहेको बेलामा दुखेन अरे ल मानिलिउँ, अथवा बसिरहेको दुखिरहेछ, हिँड्दा त झन् धेरै दुख्छ र आराम गरेपछि अथवा हामीले सबलिङ्गल नाइट्रेट्स भन्छ एउटा औषधि दिएपछि ठिक हुन्छ, आराम हुन्छ केही सल्लाहले। यस्ता मान्छेलाई चाहिँ थाहा पाइरहनु पऱ्यो कि हृदयघात लागेको हुनसक्छ। र हृदयघातको लक्षण अहिले पनि मैले भने सडन डेथ पनि हुनसक्छ, बस्दा बस्दै पनि मृत्यु हुनसक्छ। अचानक छाती दुख्न थाल्यो कुनै कारणले, सहनै नसक्ने गरी छाती दुख्न थाल्यो भने पनि त्यो पनि हृदयघातको लक्षण हुनसक्छ। अघि भनेका 5वटा रिस्क फ्याक्टर भएका मान्छेमा त झन् यो कुरा लागु हुन्छ। त्यस्ता मान्छेहरूले चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर जचाउने, हृदयघात होइन भनेर प्रमाणित गर्ने र ढुक्कसँग बस्ने।
अब हार्ट एट्याक आउँदाखेरिको पहिलो सिम्टम भनेको चाहिँ अब हामीलाई यो आँखादेखि तल, नाइटोदेखि माथि बिना कुनै कारण।
यसमा चाहिँ के हो भने अगाडि दुख्छ धेरै जसो, देब्रेतिर, दाहिनेतिर, घाँटीतिर होइन सर्छ भनेको त यता पनि दुख्छ होइन। टिपिकल्ली भन्दाखेरि छाती दुख्न थाल्यो, घाँटी पनि समात्यो, देब्रे हात पनि दुख्यो भनेर भन्ने चाहिँ टिपिकल हो भयो मान्छेलाई एक्सप्लेन गर्नलाई। तर यहाँदेखि माथि आँखादेखि तलको दुखाइ अनलेस प्रुभन अदरवाइज होइन, अरू पनि हुनसक्छ नि त। जस्तै अब कोही मान्छेलाई घाँटी दुख्ने समस्या थियो, टन्सिलाइटिस अथवा अरू कुनै भइरहेको थियो भने त भएन, नभए त्यस्तो केही छैन, तर त्यसरी दुख्न थाल्यो चाहिँ हामीले केयरफुल हुनुपर्छ।
ओके, भनेपछि इन्ट्रेस्टिङ रहेछ है अब यो।
म एकदम एकदम रमाइलो छ यो। कहिलेकाहीँ त हामीले पनि हिस्ट्री वाइज भन्न सक्दैनौँ, कहिलेकाहीँ हामीले हिस्ट्री वाइज पनि भन्न सक्दैनौँ क्या यो मान्छेको छ छैन, त्यसको कन्फर्मेटरी टेस्टहरू हुन्छ, तर हामीले चाहिँ यतिबाट लगभग लगभग थाहा पाउन सक्छौँ।
अनि तपाईँको जस्तै दाँतको अघि डाक्टर साहबले कुरा गर्नुभएको थियो नि, अनि यो हाम्रो चाहिँ यो को चाहिँ यो दाँतको जुन नसा चाहिँ मुटुसँग रिलेटेड पनि हुन्छ भनेर भन्थ्यो नि।
अनि यो त्यतातिर नसक्ने दाँतको दुखाइ भइरहेको हुन्छ यहाँ, त्यो चाहिँ अघि मैले भने नि घाँटीतिर सर्छ भने चाहिँ यहाँ सर्छ अनि दुखेको हुन्छ, उसले चाहिँ दाँत भनेर दाँतलाई उपचार गरिरहेको छ, त्यो होइन। त्यसैले मैले भने दाँतको किराले खाएको छ भने त फरक परेन।
अब भनेपछि डाक्टर साहबले अब त्यो ट्रिक पनि एउटा दिइहाल्नुभयो। हामीले चाहिँ कसैलाई हार्ट एट्याक को समस्या अथवा मुटुको कुनै समस्या छ कि छैन भनेर थाहा हुनुलाई चाहिँ अलिकति स्टेयर्सहरू चढ्दा अथवा त्यो दौडिँदाखेरि हुन्छ नि होइन, त्यो गरुन्जेलसम्म चाहिँ तपाईँको के भन्छ मुटु दुख्ने, अनि त्यसपछि नगरिसकेपछि चाहिँ तपाईँको आराम हुने।
हो, यसलाई सजिलो रूपमा अझ सजिलो रूपमा बताउनको लागि चाहिँ तपाईँकै उमेरको मान्छे र तपाईँ सँगै हिँड्नुभयो होइन, सँगै हिँड्नुभयो, तपाईँको साथी तपाईँ सँगसँगै हिँड्नुभयो, तपाईँको साथी चाहिँ मजाले हिँड्न सक्ने, तपाईँ चाहिँ हिँड्न नसक्ने हुनसक्छ त?
नहुनुपर्ने हो।
नहुनु पर्ने हो नि होइन। हो भने चाहिँ तपाईँमा कुनै न कुनै किसिमको समस्या छ। मुटुकोमा चाहिँ ठ्याक्कै यसैबाट पनि इन्टरप्रेट गर्न सकिन्छ। जस्तै कोही मान्छे, हामी दुईजना साथी छौँ, हाम्रो उमेर लगभग उस्तै उस्तै छ, हामी यहाँबाट हिँड्न थाल्यौँ, तपाईँ मजाले हिँडिरहनु भएको छ, म हिँड्न सकिनँ। अब तपाईँले पनि एक्सर्साइज गरिरहनु भएको छ, मैले पनि एक्सर्साइज गरिरहेको छु, अथवा मैले एक्सर्साइज गरिरहेको छुइनँ, तपाईँले एक्सर्साइज गर्नु त अलिकति फरक पर्ने भयो, तर लगभग उस्तै किसिमको लाइफस्टाइल बिताइरहेको मान्छेले एउटाले सक्ने एउटाले नसक्ने भने त्यो चाहिँ रोग हो। धेरै जसो मान्छेले चाहिँ किन रोग लागेको हुन्छ, उनीहरूले आफ्नो सिम्टमहरूलाई लुकाएर राख्छन् क्या, त्यही अनुसार लाइफलाई एडजस्ट गर्छन्। जस्तै छिटो छिटो नहिँडिकन बिस्तारै बिस्तारै हिँड्छन्, अनि त्यो कन्डिसनमा चाहिँ त्यो झोकिन सक्छ मान्छे। नभए साधारणतया चाहिँ एउटा नर्मल मान्छेले गर्न सक्ने काम चाहिँ त्यो मान्छेले गर्न सक्दैन, त्यसमा चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ के हो।
ओके। अनि हामी यो एपिसोड गर्ने बेलामा चाहिँ मैले सानो यसो हाम्रो सर्कलमा सर्वे गरेको थिएँ। अनि एउटा क्वेसन, लास्ट एउटा क्वेसन आएको चाहिँ के थियो भनेर भन्दाखेरि, अब यो चाहिँ सबैले सोसियल मिडियामा देखेको, अनि यो चाहिँ अब ट्रु हो कि होइन भनेर डाक्टर साहबले चाहिँ त्यो हाम्रो नङमा चाहिँ तपाईँको यस्तो यस्तो धर्सो आउने, अनि त्यो कालो धर्सो आउँदाखेरि चाहिँ तपाईँको त्यो चाहिँ हार्ट डिजिजको सिम्टम हो अरे भनेर भन्थ्यो।
हजुर। त्यो चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
अनि त्यो ए डाक्टर साहबले सुन्नुभएको छैन?
तर के चाहिँ हो भने यदि कोही मान्छेको नङहरू हाम्रो त रातो छ नि होइन, निलो हुन्छ, विशेष गरेर बच्चा जन्मिँदैखेरिको क्या, त्यस्तोमा निलो हुन्छ भने चाहिँ त्यो चाहिँ मुटुको रोग हुनसक्छ जन्मिँदैखेरिको बच्चाहरूमा चाहिँ। तर एडल्टमा चाहिँ मैले पनि सुनेको छैन, एडल्टमा चाहिँ मैले पनि त्यस्तो सुनेको छैन।
ए एडल्टमा सुन्नुभएको छैन है। ल ठिक छ, अब यो मिथ हो भने मिथ पनि बस्ट गर्नु पऱ्यो अलिअलि।
हजुर हजुर
अब के भन्छ, सिरियस कुराहरू धेरै भयो। अब हाम्रो चाहिँ यो प्रोग्राममा एउटा सानो सेगमेन्ट छ, अनि यो चाहिँ तपाईँको ब्रेक टाइम ब्यान्टर्स भनेर भन्छौँ हामीले यसलाई।
हजुर,
अनि यसमा चाहिँ म डाक्टर साहबलाई क्वेसनहरू सोध्छु, अनि त्यसपछि ऱ्यापिड फायर राउन्ड जस्तै हो भनौँ न।
ऱ्यापिड फायर हो क्या यसो।
आज।
Your mind, let's take It's live.
तपाईँलाई म केही प्रश्नहरू राख्छु अनि डाक्टर साहबले यसको छोटो छोटोमा उत्तर दिइदिनु भयो भने अझै धेरै कुराहरू सोध्न, डाक्टर साहबलाई त आज यति धेरै कुरा सोध्नु पर्ने थियो कि त्यो कुरा सोध्नेको लिस्ट नै अझ पनि पुरा नहोला जस्तो छ।
हस्।
अब यसलाई चाहिँ यसैबाट पनि मैले अलिकति कभर अप गर्न खोजेँ। जस्तै अब डाक्टर साहबलाई पहिलो प्रश्न छ, स्ट्रेस घटाउनलाई तपाईँको पर्सनल ट्रिक चाहिँ के होला त?
म चाहिँ जुन कुराले स्ट्रेस भएको हो अथवा जुन कुराले मलाई स्ट्रेस दिइरहेछ, म चाहिँ साथीहरूसँग अथवा जसलाई मैले भेट्छु, मैले मजाले यस्तो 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 भनेर एक्सप्लेन गर्छु, सेयर गर्छु म, होइन?
कुरा सेयर गर्नुहुन्छ।
जस्तै मलाई कुनै टाइममा एकदम रिस उठ्यो, कसैले मलाई रिस उठायो, म गएर मलाई यस्तो यस्तो गर्यो अथवा यस्तो यस्तो भयो, यस्तो यस्तो भन्यो, मेरो काम सक्यो। त्यसपछि म एकदम फ्रेस, होइन? म चाहिँ स्पेसली यो तरिका अप्नाउँछु र म आफ्नो मनमा लागेको कुरा चाहिँ फ्रेङ्कली भन्छु, होइन? जो जो साथी होस् अगाडि बस्ने, किन मलाई जसले रिस उठाएको छ त्यसैसँग मैले किन भन्नु परेन, परेन नि, परेन, होइन?
परेन।
मलाई त्यसलाई जानकारी दिनुपर्छ भन्ने पनि छैन नि त। त्यसले म के गर्छु भने मलाई कसैले रिस उठायो अथवा मलाई कुनै कुरा स्ट्रेस दिने, म सट्ट कोही साथी जो भेटिन्छ उसलाई ए मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो गरेँ, सक्यो, त्यसपछि I'm fresh. मेरो चाहिँ त्यही तरिका, दुखाउनु परेन।
टाउको धेरै दुखाउन पनि परेन होइन। अब नेक्स्ट क्वेसन, अब एज अ डक्टर तपाईँलाई चाहिँ हाई बिपी भएको पेसेन्टहरूले चाहिँ एकदम वियर्डेस्ट एक्सक्युज के दिएको सुन्नु भएको छ तपाईँले?
हाई बिपीहरूको भएको मान्छेहरूले सबभन्दा नेपालमा यो एक्सक्युज लिने सबभन्दा राम्रो चाहिँ के छ भने ब्लड प्रेसर एकदम बेसी भएर आएको हुन्छ। अनि त्यसपछि के भन्छ उसले, मेरो ब्लड प्रेसर बेसी होइन रहेछ, मेरो नर्मलै, आज बिहान मैले एकदम धेरै चर्को तरकारी खाएको थिएँ भन्ने। अनि त्यसपछि ए अब हस्बेन्ड वाइफ आएको छ, हस्बेन्डको छ भने आज यसले म एकदम धेरै नुन हालेको तरकारी खुवाएको थिएँ भन्ने एकदम धेरै धेरै छु। त्यो वास्तवमा आज बिहान नुन खाएकोले अहिले प्रेसर बढ्ने चाहिँ हुँदैन, लङ टर्ममै प्रेसर बढेको हुनाले मात्र, लङ टर्म नै उसको लाइफस्टाइल प्रब्लम भएको हुनाले प्रेसर बढाएको हुन्छ। आज बिहान अलिकति नुन खाएर प्रेसर चाहिँ त्यसरी बढ्दैन।
बढ्दैन होइन। अनि त्यसपछि अब डाक्टर साहबलाई अर्को क्वेसन, हेल्दी खानेकुरा जुन तपाईँलाई चाहिँ ठ्याक्कै खानु मन नपर्ने चाहिँ खानेकुरा के हो?
त्यस्तो त धेरै छ, त्यस्तो त धेरै छ, होइन? तर हेल्दी खानामा चाहिँ धेरैवटा छन् त्यस्ता हेल्दी खानेकुरा। म चाहिँ बेसी प्लान्ट बेस्ड फुड खान्छु। म एनिमल बेस्ड फुड एकदमै कम प्रयोग गर्छु। आफ्नो लगभग लगभग घरमा हामी एकदमै कम मासु खान्छौँ भनेको खाँदै नखाने पनि होइन अनि धेरै खाने पनि होइन, हामी खान्छौँ र म चाहिँ प्लान्ट बेस्ड फुड बेसी खान्छु र which is always good for health। अब एक दुईवटा चाहिँ के अरे मेरो खानामा चाहिँ म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ, मिठो भयो भने चाहिँ म धेरै खान्छु। त्यसैले कहिलेकाहीँ वेट चाहिँ एकदम चाँडो गेन गर्छ। अनि म फेरि स्पेसली ट्राभल गर्दा र बाहिर जाँदा चाहिँ मैले आफ्नो खानाकुरालाई कन्ट्रोलै गर्न सक्दिनँ र घर आएपछि चाहिँ फेरि म एकदम टाइट कन्ट्रोल गर्छु र कहिलेकाहीँ चाहिँ मेरो एक दुई दिनमै, एक हप्तामा 2 केजी मोटाउने हुन्छ। अनि फेरि घर आइसकेपछि कन्ट्रोलमा बसेँ, फेरि 2-3 केजी घट दुब्लाउने हुन्छ यस्तो।
अनि अब डाक्टर साहबले 20 वर्षको बच्चाहरूलाई होइन, अनि ल अब एउटा चाहिँ एडभाइस दिन्छु भनेर भन्नुभयो भने त्यो चाहिँ के होला?
मैले तिनवटा एडभाइस दिन्छु हेल्थको हिसाबले है त। Don't smoke अथवा क्विट स्मोकिङ, होइन, एउटा जसले गर्छ, एक्सर्साइज र healthy lifestyle, food and lifestyle, यति तिनवटा भन्छु म।
तिनवटा चिज। अब डाक्टर साहब के गरी यो मेडिसिनको लाइनमा नलाग्नु भयो भने चाहिँ डाक्टर साहब कहाँ हुनुहुन्थ्यो होला त?
यो त मैले कहिले पनि कल्पना पनि गरेको छैन, होइन? म एक्चुअली भन्यो भने म डाक्टर पढ्छु भन्दा पनि म वास्तवमा मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङ पढ्ने थियो, होइन? म चाहिँ अलि म्याथ चाहिँ अलिक मलाई अलि सही लाग्ने कि, त्यसैले म चाहिँ डक्टर पढ्छु भन्ने मेरो दिमागमा कहिले पनि थिएन।
ए।
तर यस्तै हुन्छ नि, एउटा हावा चल्छ नि, इन्स्टिङ्क्ट, होइन? म चाहिँ त्यो पेसामा आइपुगेँ, होइन? तर म अहिले मेरो पेसालाई जति माया गर्छु अथवा म चाहिँ एउटा के फिलोसफी फिल गर्छु भने तिमी आफूले गर्ने कामलाई यति माया गर, यति माया गर कि तिमीले लागोस् कि यो तिमीले कामै गरे होइन कि तिमीले आफ्नो हबी बनाइरहेको छौ जस्तो। म त्यसरी काम गर्न खोज्छु कि लाइफमा, होइन? मलाई पनि त्यस्ता अप्स एन्ड डाउन्स त हुन्छ, मलाई पनि कहिलेकाहीँ झ्याउ लाग्ने पनि हुन्छ, होइन? तर म चाहिँ मेरो कामलाई यति इन्जोय गर्छु कि मलाई काम लागे जस्तै, काम गरे जस्तै फिल नहोस् कि। म त्यो कारणले गर्दा चाहिँ मलाई पनि थाहा छैन म यदि डक्टर नभएको भए म के हुन्थेँ भन्ने कुरा चाहिँ एकदमै गाह्रो छ क्वेसनको एन्सर, होइन? नो आइडिया।
अनि तपाईँको अब सबै मान्छेसँग एउटा एउटा हिडन ट्यालेन्ट हुन्छ होइन, अब यो एउटा आफूले गरेर कामभन्दा बाहेकको केही चिजमा। अनि डाक्टर साहबको चाहिँ त्यस्तो के छ?
मेरो केही छैन होला, मेरो त्यस्तो केही पनि छैन होला होइन। तर धेरैजनालाई पत्ता लाग्दैन, म फुटबल पनि खेल्थेँ होइन। अनि म युनिभर्सिटी हुँदैसम्म म फुटबल खेल्थेँ, त्यतिखेर मेरो स्ट्यामिना पनि राम्रै थियो। अनि मेरो टिममा चाहिँ सबै चाहिँ अफ्रिकन साथीहरू थिए, म मात्रै एउटा चाहिँ सेतो छालावाला थिएँ कि। हाम्रो एउटा यो फरेन्स यो विदेशी स्टुडेन्टहरूको एउटा टिम थियो, अनि म फुटबल खेल्थेँ।
ए।
यो मान्छेले कसैले पनि पत्याउँदैन होइन। र म चाहिँ त्यो 7 जनाको जुन खेल्नेमा चाहिँ म मात्रै एउटा सेतो छालावाला हुन्थेँ। म उनीहरूसँग फुल 90 मिनट्स खेल्थेँ। त्यो बेला अलिक स्ट्यामिना राम्रो थियो, अहिले त सकिँदैन। त्यो चाहिँ अब त्यो एउटा होला, अरू त त्यस्तो केही पनि छैन होला।
छैन ल, अब डाक्टर साहबलाई अन्तिम अन्तिम क्वेसन चाहिँ एउटा सबैजनालाई थाहा हुनुपर्ने एउटा ऱ्यान्डम हेल्थ टिप एउटा भनिदिनुहोस् न।
सबैलाई थाहा हुनुपर्ने, don't smoke, that's the most important.
सबैलाई थाहा हुनुपर्ने। ल, अब यो गर्दै अब हामी फाइनल अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अब डाक्टर साहबलाई चाहिँ अब नेपाली युथहरूलाई डाक्टर साहबले अघि तिनवटा गोल्डन रुल्स त दिनै सक्नुभयो होइन। अनि अब एउटा अर्को एउटा चाहिँ थाहा पाउनुपर्ने, जस्तै कसैलाई सडन हार्ट एट्याक भयो होइन, त्यसपछि घरको मान्छेले के गर्ने त अस्पताल नपुग्नुन्जेलसम्म?
यदि घरमा एस्पिरिन छ भने एस्पिरिन खान दिने, तर बेस्ट अप्सन चाहिँ सकिन्छ भने एम्बुलेन्स बोलाउने। अब हाम्रोमा त्यो लेभलको एम्बुलेन्स छैन, बाहिरतिर त छ डिफिब्रिलेटर सहितको एम्बुलेन्स। के हो भने हृदयघात भएको बेलामा मान्छेको अचानक मुटुको चाल गडबड हुन सक्छ, त्यो बेलामा चाहिँ करेन्ट दिएर हामीले उसलाई नर्मल बनाउन सक्छौँ, उसको लाइफ नर्मलै जस्तो हुन्छ पछि गएर। त्यसैले सकिन्छ भने चाहिँ नजिकको हस्पिटलबाट, नजिकको भने है मैले नजिकको हस्पिटलबाट एम्बुलेन्स बोलाएर एम्बुलेन्समा बिरामीलाई नजिकैको हस्पिटल लाने होइन, त्यो हो। अझ बेस्ट हो भने चाहिँ नजिकैको कार्डियक सेन्टरमा लिएर जाने है। कार्डियक सेन्टर प्रत्येक ठाउँ अनुसार फरक फरक हुनसक्छ, जहाँ चाहिँ एउटा मुटु रोग विशेषज्ञ होस्, अझ क्याथ ल्याब होस्। क्याथ ल्याब भनेको चाहिँ जहाँ गएर चाहिँ हामीले तुरुन्तै तुरुन्तै उसको बन्द भएको नसालाई खोल्न सक्छौँ।
अनि हामीले एस्पिरिन खुवाउने अर्थमा चाहिँ एस्पिरिन एक चक्की राखेर पानीमा घोलेर।
एस्पिरिन चाहिँ 325, अहिले हाम्रोमा चाहिँ यहाँनिर के छ भने 81 मिलिग्राम टु 325 मिलिग्रामसम्म खुवाउने हो त्यो बेलामा। अझ चपाएर खुवाउनु भन्छौँ हामी, ताकि चाँडै एब्जर्ब होस् भनेर। अब यो सबैको घरमा नहुन सक्छ, त्यसैले यो फेरि एस्पिरिन खोजेर त्यो आफ्नो वेस्ट गर्ने होइन कि यसमा हाम्रो चाहिँ एउटा भनाइ छ कि कार्डियोलोजीमा मिनेट्स मिनेट्स मिन्स मसल्स।
नहुन सक्छ।
जति मिनेट कममा तपाईँले चाहिँ बिरामीलाई हस्पिटल लगेर त्यो बन्द भएको नसा खोल्न सक्नुहुन्छ, त्यति नै मसल्सलाई प्रिजर्भ गर्न सक्नुहुन्छ, त्यति नै बिरामीको आउटकम राम्रो हुन्छ। त्यसैले अब एस्पिरिन खोज्न थालेर टाइम वेस्ट गर्ने भन्दा पनि सकेसम्म उसलाई क्याथ ल्याब भएको हस्पिटल, यदि हृदयघातै भएको छ भने चाहिँ सकेसम्म चाँडो उसलाई त्यो हृदयघात भएको उपचार गर्ने अस्पतालमा लिएर जाने।
चाँडोभन्दा चाँडो। अब thank you very much doctor साहबलाई, यो एकदम इन्लाइटनिङ कुरा भयो आज होइन।
हजुर,
अनि अब डाक्टर साहबको लागि हाम्रो बिकीले एउटा सानो गिफ्ट बनाएको छ, ऊ त्यहाँ छ, यता त्यो बक्सको पछाडि छ।
वाह, यो त मैले धेरैवटा इन्टरभ्यू गरेको थिएँ होइन, तर यो जस्तो रमाइलो इन्टरभ्यू त केही पनि भएन क्या। यसमा त कस्तो भने अरू अरू इन्टरभ्यूमा चाहिँ तपाईँको के बोल्ने के बोल्ने हुन्थ्यो, यो चाहिँ एकदम कुराकानी गरे जस्तो एउटा साथीभाइ बसेर कुरा गर्ने जस्तो भएको हुनाले एकदम रमाइलो लाग्यो मलाई।
Thank you very much.
फर्स्ट टाइम हो यस्तोमा गरेको, योभन्दा अगाडि चाहिँ पुरै एकदम के भन्छ त्यसलाई एकदम इन्टरभ्यू टाइपको थियो, फर्मल टाइपको थियो, अनि भनेर पनि बोलाउनु थियो फर्मल लुगासुगा केही चाहिँदैन, एकदम इन्फर्मल आयो पनि हुन्छ भनेर मलाई त्यस्तै लाग्यो, रमाइलो लाग्यो।
Thank you. Yes. Formal.
र फेरि पनि यस्तो कुनै टपिक भयो भने त्यसमा डिस्कसन गर्न सकिन्छ।
हुन्छ नि डाक्टर साहब, डाक्टर साहबलाई त हामी फेरि पनि दुःख दिन्छौँ। अनि डाक्टर साहबको चाहिँ यो हामीले गिफ्ट चाहिँ तयार गरेको अलि लामो समय भइसकेको थियो हाम्रो।
हो र बाबाले के रहेछ त्यस्तो मलाई यो चाहिँ सरप्राइज।
अनि अब यो चाहिँ डाक्टर साहब आफैले आफैले एकचोटि हेर्नु होला, यो चाहिँ डाक्टर साहबको लागि हाम्रो बिकीले बनाउनु भएको यो चाहिँ।
ओहो ल, thank you very much. तपाईँले आफैले बनाउनु भएको बा, यो कहाँबाट फोटो ल्याउनु भयो अरे यस्तो?
तपाईँको फेसबुकमा डिप डिगिङ गरेर तपाईँलाई पुरा स्टक गरेर खोज्दा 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 खोज्दा
यो फोटो चाहिँ मलाई जहाँसम्म गोपाल चित्रकारले खिचिदिएको फोटो जस्तो लाग्छ मलाई, गोपाल चित्रकारले खिचेको फोटो जस्तो लाग्छ।
सरको प्रोफाइल पिक्चर थियो क्यारे यो कुनै बेलामा।
एकचोटि हो, मलाई पनि आफै मन परेको फोटो हो यो। म त यस्तो ऊहरू त धेरै भयो क्या। हाम्रो के के कर्मचारी थाहा छ तपाईँलाई? के के कर्मचारी भनेको नेपालको धेरै हुलाक टिकट उहाँले डिजाइन गर्नुभएको हो क्या।
ए।
उहाँ चाहिँ मेरो पेसेन्ट हो, होइन? अनि उहाँले चाहिँ मेरो एउटा पोर्ट्रेट बनाइदिनु भएको छ।
मैले देखाएको थिएँ।
मैले फेसबुकमा हालेको थिएँ।
फेसबुकमा हेर्ने बेलामा।
पोर्ट्रेट बनाइदिनु भएको छ।
डाक्टर साहबको पनि के भन्छ, फोटो धेरै हेरेर हामी दुईजना बसेर अनि त्यसपछि
thank you so much है। यो त एकदम पुरा सरप्राइजिङ नै भयो यो त है।
ल, अब आजको यो इन्लाइटनिङ र फेरि I opening सेसनको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अनि सायद अब हेरिरहनु भएको सबैजनालाई पनि एक किसिमको एउटा हार्टको बारेमा एउटा चेतना पनि भयो होला जस्तो लाग्छ। अब हामी चाहिँ कस्तो सोसाइटीमा छौँ जस्तो लाग्छ भने डाक्टर साहब, हामीसँग सबै छ, सबै भएर पनि हामी चाहिँ नभएको मान्छेहरू क्या।
होइन, यस्तो हामीसँग सबै छ तर हामीले चिन्न सकेका छैनौँ, होइन? हामीसँग नभएको केही छैन, होइन? मैले धेरैवटा देशहरू गएको मध्ये मैले फिल गरेको कुरा चाहिँ के भने हामीसँग भएको जति कुरा त कसैसँग छैन, होइन? तर हामीले यसलाई सिस्टमाइज रूपमा यसको उपयोग गरेर हामी अगाडि बढ्न नसकेको जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनल रूपमा। मेबी I'm रङ, होइन? तर मैले फिल गरेको चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो ल्याकिङ छ। हामी आफैले आफैलाई चिन्न सकिरहेको छैनौँ कि हाम्रो पोटेन्सियल कति छ, होइन? र हामी सधैँ कम्फर्ट जोनमा बस्ने, हामी अगाडि बढ्न नसक्ने सोचाइ चाहिँ त्याग्नुपर्छ। हामी धेरै अगाडि बढ्न सक्छौँ।
यो पनि हो तपाईँको। अब डाक्टर साहबसँग सोध्न छुटेको एउटा अन्तिम कुरा सोधेर एपिसोड सिध्याउँ आज। सोध्न धेरै कुरा छ, होइन? अनि एउटा चाहिँ तपाईँको जस्तै हामी आजभोलि यो बडी चेकअप, होल बडी चेकअपको कुरा गर्छौँ नि, होइन? अनि first of all, do you recommend whole body checkup, होइन? अनि त्यसमा पनि what kind of test that you recommend, होइन? अनि त्यसपछि which age group should do that test?
यस्तो, यसमा चाहिँ यो होल बडी चेकअप भन्ने कन्सेप्ट चाहिँ गलत छ कि। होल बडी चेकअप कहिले पनि गर्न सकिँदैन पहिलो नम्बरमा। र कतिपय टेस्टहरू है, कतिपय टेस्टहरू चाहिँ सिम्टम नभइकन नगर्नु भन्छ क्या, किनभने त्यसको फल्स पोजिटिभ अथवा फल्स नेगेटिभ एकदम चान्स बेसी हुन्छ अथवा अन्नेसरी टेस्ट हुन्छ भन्ने कल्पना हो, होइन? त्यसैले के हो भनेदेखि यसको चाहिँ रेकमेन्डेसनहरू छ, जस्तै लिपिड प्रोफाइल कहिले गर्ने, होइन, सुगर को टेस्ट कहिले गर्ने, ब्लड प्रेसरको टेस्ट कहिले गर्ने भन्नेको रिकमेन्डेसन नै हो। तर अब फर्स्ट टाइम जाँदाखेरि तपाईँले आफ्नो सिम्टम भएर अथवा फर्स्ट टाइम जाँदा तपाईँ सिम्टम नभइकन जानुहुन्छ, त्यो बेलामा सबै गर्नु ठिक हो। तर म एक एक वर्षमा चाहिँ यो होल बडी चेकअप अथवा गर्छु भन्नु चाहिँ गलत हो। त्यसले के हो भने बेस्ट अप्सन चाहिँ डक्टरकोमा जाने, मेरो उमेर यो हो, मेरो फ्यामिली ब्याकग्राउन्ड यो हो, होइन, जस्तै मेरो फ्यामिलीमा चाहिँ यो एजमा चाहिँ कसैको यस्तो यस्तो भएको थियो र मैले चाहिँ त्यसमा केही छ कि होइन, जेनेटिकल्ली टाइपको छ भनेर टेस्ट गर्ने, त्यो एउटा फिजिसियनले तपाईँको सबै ओभरअल कुरा सोधिसक्यो, सुनिसकेपछि तपाईँलाई गर्नुपर्ने टेस्टहरू जुन गर्नुपर्ने हुन्छ उहाँले त्यो गर्नु चाहिँ बेस्ट हुन्छ, होइन। नभएदेखि कहिलेकाहीँ के छ, आवश्यक टेस्ट चाहिँ भएको हुँदैन, होइन, अनावश्यक टेस्ट भइरहेको हुन्छ, होइन। जस्तै कोही मान्छेको फ्यामिलीमा चाहिँ एकदम लिभरको चाहिँ कन्जेनाइटल टाइपको डिजिज छ अरे, अनि उहाँले गएर चाहिँ मैले होल बडी चेकअप गर्छु भनेर भन्दाखेरि चाहिँ त्यही चाहिँ मिस हुनसक्छ नि त, त्यो गर्नै पर्ने चाहिँ होइन, नगर्नुपर्ने कुरा चाहिँ फेरि गइरहेको हुन्छ। त्यसले फाइनेन्सियल पनि हेर्नुपर्छ यसमा, किन भनेदेखि हामी जस्तो गरिब देशमा चाहिँ धेरै टेस्टहरू होइन, जस्तै यसमा इक्जाम्पल म सजिलो रूपमा दिँदाखेरि चाहिँ जस्तै एउटा कम्युनिटीमा चाहिँ सुगर छ कि छैन भनेर थाहा पाउनु, कोही मान्छेलाई डायबिटिज छ कि छैन थाहा पाउनलाई त best option is blood test हो नि सबैको, होइन। तर हामी त्यसरी गर्नलाई त धेरै महँगो पर्छ, टाइम पनि कन्ज्युमिङ हुन्छ। त्यस्तो बेला हामीले के गर्ने त, कम्युनिटीमा जाँदाखेरि चाहिँ हामीले पिसाब फेर्न लाउने एउटा पेपरमा सुगर छ कि छैन भनेर हेर्ने, अनि ती मान्छेहरूलाई बोलाएर अनि फेरि टेस्ट गर्दा चाहिँ प्राइस पनि कम भयो होइन, खर्च कम भयो। हो, हामीले पनि कम्युनिटीमा गर्दाखेरि चाहिँ यो ठिक छ, तर पर्सनल रूपमा जस्तै मलाई चाहिँ म एउटा 40 वर्षको पुगेँ अरे, अब मैले चाहिँ एकजना फिजिसियनलाई जाने, एकजना डक्टर साहबमा जाने र मेरो चाहिँ यस्तो यस्तो ब्याकग्राउन्ड हो, मैले कुन कुन टेस्टहरू गर्नुपर्छ भने इसिजी गर्नु पर्ला, एक्सरे गर्नु पर्ला, होइन। जस्तै कोही मान्छे जिम जानु लागेको छ भने चाहिँ उसले के गर्नुपर्छ भने यो छ सबै, होइन। मैले अहिले तपाईँलाई जिमको क्वेसन सोध्नु हुँदाखेरि मैले भनेको थिएँ के के गर्नुपर्छ त, एउटा इसिजी गर्नुपर्छ, एउटा इको गर्नुपर्छ, एउटा ट्रेडमिल टेस्ट गर्नुपर्छ। एउटा प्लेयर, प्रोफेसनल प्लेयर हुनलाई त यी टेस्टहरू छन्। एमेच्योरलाई पनि यदि कोही मान्छे म फुटबल खेल्न जाँदैछु भोलिदेखि अथवा ट्रेनिङमा जाँदैछु भने वास्तवमा यी टेस्टहरू गरेर जानुपर्छ। त्यो चाहिँ रेकमेन्डेड छ। यो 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 गर्ने, जस्तै अहिले नेपालको फुटबल प्लेयरहरूलाई के के गर्नुपर्छ भन्ने कुरा हामीले त 3-4 वर्ष अगाडि नै एन्फासँग सम्झौता गरेर त्यो लागू पनि भइसक्यो अहिले नेपाल गङ्गालालसँग।
ए।
त्यो कन्सेप्ट नै छ, यो यो गर्नुपर्छ भन्ने नै छ। त्यो टेस्टहरू चाहिँ प्रत्येक प्रोफेसनल अनुसार, प्रत्येक मान्छे अनुसार चाहिँ त्यो टेस्टहरू फरक फरक हुनसक्छ। त्यसैले त्यसको लागि चाहिँ फिजिसियनमा जाने, न कि यो चाहिँ होल बडी चेकअप गर्ने भनेर जाने, त्यसरी गर्ने।
त्यसै गएर काम भएन। Thank you very much doctor साहब। आजको एपिसोडको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद पनि छ।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
अनि अब will see you next time again है।
हस् हस् हस्।
अनि अब आजको एपिसोड तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अनि त्यसपछि आजको लागि यति नै गरेर हामी ऱ्याप गर्न चाहन्छौँ and it's a wrap.
Break time sessions. Let's go!